दर्शकहरू नमस्कार, न्युज 24 को लाइभमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज हामी सुदूरपश्चिम प्रदेशको धनगढीको चौलानी डिपार्टमेन्टल स्टोरको यो प्राङ्गणबाट कोरोनाको अवस्था र यो क्षेत्रमा प्रदेश सरकारको तयारी कस्तो छ भन्ने विषयमा लाइभमा छौँ। तपाईहरूलाई थाहा छ, यति बेला सम्पूर्ण विश्व आपतकालीन अवस्थामा छ। विश्वका सम्पूर्ण राष्ट्रहरू, सम्पूर्ण नागरिकहरू त्रस्त छन्, यसकारण कि कोरोना भाइरस कोभिड-19 को त्रास विश्वव्यापी रूपमा फैलिराखेको छ। सौभाग्य भनौँ, नेपाल भने अहिलेसम्म कोरोनाको सङ्क्रमणमा अथवा त्यो जोखिममा फसिसकेको छैन, परिसकेको छैन, यसलाई सौभाग्य मान्नुपर्छ। यद्यपि सौभाग्य भनिराख्दाखेरि हामी उच्च जोखिममा पनि त्यत्तिकै छौँ। विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको छ नेपाल उच्च जोखिममा छ र पनि अहिलेसम्म त्यस्तो खतरा स्थिति भइसकेको छैन र सङ्क्रमणको उच्च जोखिमता भने छँदैछ। चीनको वुहानबाट सुरु भएको यो भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएपछि पछिल्लो सबैभन्दा सङ्कटकालीन अवस्थाका रूपमा यसलाई हेरिएको छ। र यो प्रदेशमा कोरोनाको अवस्था के छ, सीमासँग जोडिएका थुप्रै जिल्लाहरू छन्, सीमा नाकामा स्थिति के छ, प्रदेश सरकार के गरिराखेको छ, यहाँको स्थानीय सरकार, स्थानीय प्रशासन र सरोकारवाला निकायहरू के के गर्दैछन् भन्ने विषयमा हामी सुदूरपश्चिमको धनगढीबाट, मैले अघि पनि भने चौलानी डिपार्टमेन्टल स्टोरको यो आँगनबाट कोरोनाको विषयमा लाइभमा छौँ। र हामीलाई यो लाइभका लागि सहयोग गर्नुभएको छ धनगढी उपमहानगरपालिका जो प्रायोजक, त्यसै गरी सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय राजपुरले हामीलाई सहयोग गरेको छ। त्यसै गरी स्वास्थ्य कार्यालय कैलाली, कैलाली गाउँपालिका, निसर्ग हस्पिटल, माया मेट्रो हस्पिटल, त्यसै गरी बाह्रवन साझेदारी वन व्यवस्थापन समिति, क्लब चौलानी जुन ठाउँमा अहिले हामी छौँ, यसै गरी फन सिटी, वर्ल्डलिङ्क जसले हामीलाई इन्टरनेट प्रोभाइड गरेर सहयोग गरेको छ र अन्य थुप्रै सहयोगीले हामीले यो कार्यक्रमलाई चाहिँ सहयोग गरेका छन्। र यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका मेयर नगर प्रमुख नृप बहादुर ओडज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दछु औपचारिक रूपमा। त्यसै गरी मैले अघि पनि नाम लिएँ, प्रदेश स्वास्थ्य निर्देशक गुणराज अवस्थी हुनुहुन्छ डाक्टर, उहाँलाई पनि अनुरोध गर्दछु। र केन्द्रबाट पाल्नु भएको छ न्युज 24 का केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठज्यू, तपाईँलाई पनि ड्यासमा आएर चाहिँ आसन ग्रहणका लागि अनुरोध गर्दछु। मैले अघि थुप्रै यहाँ आएका महानुभावको नाम लिइसकेको छु। यसै गरी यहाँ आगमन भएको छ सुदूरपश्चिम यातायातका अध्यक्षज्यू श्याम सापकोटा, पदम सापकोटा दाईको, उहाँलाई पनि अनुरोध गर्दछु। र चौलानी डिपार्टमेन्टका मानसिंह साउद सर लगायत सम्पूर्ण महानुभावहरू, खेलकुद विकास समिति कैलालीका पूर्व अध्यक्ष हुनुहुन्छ दीपक सिंह, यसै गरी सुभाष शाहीज्यू लगायतका महानुभावलाई म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमका बारेमा केही म पनि भन्ने नै छु र यहाँ मभन्दा बढी विज्ञ व्यक्तित्वहरूले यो प्रदेशको अवस्था के छ, विशेषतः यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, डाक्टर कमर, त्यसै गरी प्रदीप मिश्र सर, यसै गरी हेमन्त ओझा लगायतका डाक्टर साहबहरू यहाँ हुनुहुन्छ। उहाँले पनि अस्पतालको अवस्था के छ, कोरोनाका लागि हामी कुन अवस्थामा छौँ, हामी कति खतरापूर्ण स्थितिमा छौँ भन्ने कुरा उहाँले भन्नुहुनेछ। त्योभन्दा पहिला कार्यक्रममा छोटकरीमा स्वागत राखिदिनु हुनका लागि न्युज 24 का केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम धन्यवाद। न्युज 24 टेलिभिजनको यो प्रत्यक्ष प्रसारण जुन धनगढीको चौलानी डिपार्टमेन्टल स्टोरको यो प्राङ्गणबाट भइरहेको छ, यो कार्यक्रमको आयोजनाको प्रमुख उद्देश्य भनेको सामाजिक उत्तरदायित्व वहन गर्दै न्युज 24ले आफ्नो उत्तरदायित्व वहन गर्दै यस बारेमा चेतना फैलाउनु मात्र हो। र यो कार्यक्रम वीरगञ्ज प्रदेश नम्बर 2बाट सुरु भई नेपालगञ्ज हुँदै यति बेला हामी धनगढी, सुदूरपश्चिमको राजधानी धनगढीमा छौँ र यो तेस्रो श्रृङ्खला हो र यसलाई हामी अधिराज्यव्यापी लैजाँदैछौँ। र यस पछाडि फेरि प्रमुख प्रमुख जस्तो 4 नम्बर भयो, 5 नम्बर भयो, 1 नम्बर भयो, त्यो सबै प्रदेशहरूमा हामी जानेछौँ र यसै प्रकारले कार्यक्रम गर्दै जानेछौँ। यसभन्दा अगाडिका कार्यक्रमहरूमा पक्कै पनि उपस्थिति बाक्लो थियो, तर हिजो मात्रै आएर नेपाल सरकारले 25 जनाभन्दा बढी भिडभाड गर्न नपाइने भनेपछि हामीले नेपाल सरकारको त्यो निर्णयलाई स्वीकार गरेर आज हामीले कुर्सी पनि 24वटा मात्रै यहाँ सेटिङ गरेका छौँ, किनभने यो कार्यक्रम यहाँ बसेर हेर्ने भन्दा पनि यो कार्यक्रमको उद्देश्य ठाउँ ठाउँमा देश विदेशमा, जस्तो यो कार्यक्रमको अहिले प्रत्यक्ष प्रसारण देशको सम्पूर्ण जिल्ला, नगर र प्रदेश लगायत कम्तीमा 44वटा राष्ट्रमा यसलाई प्रत्यक्ष प्रसारण मार्फत हेर्न सकिरहनुभएका छन्। त्यसकारण यो अहिलेको तयारी के छ त? कोरोना जस्तो एउटा भ्रमहरू थुप्रै फैलिएको छ। हाम्रो सौभाग्य हो अहिलेसम्म हाम्रो देशभित्र सङ्क्रमित र सङ्क्रमणहरू फेला नपरे पनि भ्रमहरू भन्ने थुप्रै आइपुगिसकेको छ। त्यसबारेमा आजको अवस्था के छ त? सम्बन्धित निकाय, सरोकारवाला निकाय, स्थानीय निकाय, स्थानीय प्रशासनहरूको तयारी के छ? त्यो अवस्थामा आज हामी बुझ्नेछौँ र आज हामी केही कुराहरू पनि राख्नेछौँ र यहाँको यथास्थिति हामी सारा संसारलाई, देश अधिराज्यभरि लगायत सारा संसारलाई हामी जानकारी गराउनेछौँ। जस्तो विश्व स्वास्थ्य सङ्गठनका अनुसार थोरै जमिन र ठुलो जनसङ्ख्या, बाक्लो जनसङ्ख्या भएको ठाउँमा यो रोग विशेष गरिकन चाँडो फैलिन्छ। हुन त यो एकदमै विकसित मुलुकहरू युरोपमा समेत पुगिसकेको छ। चाइनाको वुहानबाट सुरु भएको यो डिसेम्बरको अन्तिम साताबाट सुरु भएको यो सङ्क्रमण, यो कोरोना भाइरस अहिले महामारीको रूपमा लिइसकेको छ र करिब 172-75 राष्ट्रमा यो आइसकेको छ र अहिलेसम्म करिब 2 लाखभन्दा बढी सङ्क्रमित भइसकेका छन् भने त्यसमा 70-80 हजार फर्किसकेका छन् र अन्य अहिले उपचारमै छन् र 8 हजारभन्दा बढीको मृत्यु भइसकेको छ। र अहिलेसम्म हाम्रो प्रयास के छ? हाम्रो प्रयासले यो सङ्क्रमित हाम्रो मुलुकभित्र प्रवेश गर्न नसकेको हो या हामी साँच्चै नै भाग्यमानी नै हौँ कि केही नगर्दा पनि हाम्रो मुलुकभित्र अहिले प्रवेश नगरेको हो? यस विषयमा त हामी छलफल गर्ने नै छौँ। तर हामीले गर्नुपर्ने कुराहरू के के हो त र अहिले हामी कुन अवस्थामा छौँ? जस्तो खुला सिमाना र फितलो पहल भन्छौँ हामीले हेरेका छौँ। जस्तो हिजो 2-3 दिन अगाडिदेखि आएर बस्ने क्रममा हामीले हेऱ्यौँ, सीमामा एकजना व्यक्ति जो स्वास्थ्यकर्मीको रूपमा खटिएका छन्, दुईजना व्यक्ति खटिएका छन्, उहाँहरू आफै असुरक्षित हुनुहुन्छ, किन न उहाँसँग गाउन छ, न उहाँसँग कुनै त्यस्तो चस्मा छ, न उहाँसँग त्यस्ता कुनै प्रकारका ग्लोभ्सहरू छ। यी सबै कारणले हेर्दाखेरि यदि कोही सङ्क्रमित आइहालेको अवस्थामा पक्कै पत्ता लाग्ला, ल एउटा सङ्क्रमित फेला पर्यो भनेर, तर उहाँ आफै पनि सङ्क्रमित हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ, हामीलाई थाहा भएको हिसाबले त्यो चाहिँ हामीले बुझेका छौँ। र त्यसै गरिकन अर्को यो खुला सिमाना हुँदा हुँदा चाइनाको वुहानबाट यो सुरुवात भएको, त्यसको एपिसेन्टर चाइनाको वुहान भए पनि अहिले हाम्रो छिमेकी राष्ट्र भारत, बङ्गलादेश, पाकिस्तानमा समेत देखा परिसकेको छ। र यो क्रम अब सबैभन्दा खतरनाक र सबैभन्दा सन्तास भनेको के हो भने हाम्रो खुला सिमाना छ। मुख्य नाकाहरूमा हामीले त्यहाँ अलिकति क्वारेन्टाइन, त्यसै गरिकन चेक जाँच चौकीहरू राखे पनि त्यहाँ बाँकीका अन्य खुला सिमानाहरूबाट यो सजिलै प्रवेश गर्न सक्छ। त्यतातिर सरकारले के गरेको छ र विशेष गरिकन सुदूरपश्चिमको जुन नाका छ त्यो अझै असुरक्षित छ भनेर योभन्दा अगाडिकै केही सञ्चार माध्यमहरूले प्रकाशित गरिसकेको अवस्था छ। त्यसै गरिकन अहिलेसम्म नेपालमा सङ्क्रमित फेला नपरे पनि भ्रमहरू त्यो मैले अघि नै भनिसकेँ। र अर्को कुरो अन्तर्राष्ट्रिय विमानस्थल, जो यो प्रसङ्ग नउठाए पनि हुन्छ, तर यहाँ पनि विमानस्थल भएको कारणले त्यो प्रसङ्गलाई अलिकति मैले कोट्याउनै पर्छ। अन्तर्राष्ट्रिय विमानस्थल जहाँ 5 देखि 6 हजार हाम्रा यात्रुहरू नेपाल भित्रिन्छन्, तर त्यहाँ हेर्ने हो भने 11 जनाभन्दा बढी त्यहाँ जनशक्ति छैन अहिलेसम्म, जसले गर्दाखेरि त्यो त्यहाँ चेक जाँचको अवस्था र त्यो चेक जाँचमा कति भर पर्ने भन्ने पनि एउटा चिन्ताको विषय बनेको छ। र अघि मैले भने भ्रम के के हो त, म छोटोमा गरिरहेको छु। जस्तो कोरोना भाइरसलाई विश्वकै सबैभन्दा खतरनाक भाइरस हो भनेको छ, जबकि अहिलेसम्म यसलाई विश्व स्वास्थ्य सङ्गठन र यसका विज्ञहरूले पनि प्रमाणित गरिसकेको अवस्था छैन। यसलाई अलिकति सतर्कता र हामी सचेत हुने हो भने यसबाट बच्न सकिन्छ, सङ्क्रमणबाट बच्न सकिन्छ। मास्क लगाएपछि कोरोना भाइरसबाट सङ्क्रमणबाट बच्न सकिन्छ भन्छ। यो यहाँ विज्ञहरू हुनुहुन्छ, यहाँ चिकित्सक हाम्रा हुनुहुन्छ, वरिष्ठ चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यसबारेमा क्लियर गर्नुहुन्छ। मास्क भनेको जसलाई लागिसकेको छ उहाँले अरूलाई नसरोस् भन्नको लागि मात्रै हो। तर अहिले हामीले यहाँ मास्क बाँड्नलाई खोज्दाखेरि बजारमा एक पिस मास्क पाएनौँ, त्यो पनि एउटा त्यसबाट के देखिन्छ भने चाहिने भन्दा नचाहिनेहरूले बढी मास्क खरिद गरेर लगिसकेको अवस्था छ। बजारमा अलिकति हामीले के देख्यौँ भने अभाव सिर्जना भइसकेको छ। त्यसै गरिकन अहिले फेरि चीनबाट आएका सामानहरू कोरोना भाइरस सङ्क्रमित हुन्छन् भन्ने पनि कुरो आएको छ। यो कुरोलाई हिजोसम्म हामीले नमाने पनि आजको एउटा तथ्याङ्क बाहिर के आएको छ भने यदि प्लास्टिक र खिया नलाग्ने स्टिलको सतहमा भने यो भाइरस 3 दिनसम्म जीवित रहन सक्ने, त्यसै गरी तामाको भाँडामा 4 घन्टा, कार्डबोर्डमा 24 घन्टासम्म जीवित रहन सक्ने भन्ने कुरोहरू यो अहिले भर्खर रिसर्चबाट बाहिर आएको छ। त्यसै गरिकन घरपालुवा जनावरले पनि कोरोना सार्न सक्छ भन्छ, त्यो एउटा हो, तर त्यो अहिलेसम्म प्रमाणित भइसकेको छैन। यस्ता थुप्रै कुराहरू छन्, जस्तो अदुवा, लसुन, त्यसै गरिकन यो बेसारको प्रयोगले ठिक हुन्छ भन्छ, हो त्यसले प्रतिरक्षा गर्ने का एउटा शक्ति चाहिँ दिन्छ आन्तरिक रूपमा, तर त्यसले रोक्छ भन्ने कुराहरू प्रमाणित भइसकेका छन्। गौमुत खाने भन्छ, त्यसै गरी बुढापाकाहरूलाई यसले बढी प्रभावित गर्छ भन्छ। यी सबै कुराहरूले यो जुन भ्रम छ त्यो आज यथार्थ के हो भन्ने कुरो यहाँबाट विज्ञहरूले पक्कै पनि यो क्लियर गर्नुहुनेछ। र अन्त्यमा न्युज 24ले यो सामाजिक उत्तरदायित्व जुन निर्वाह गर्दै देशव्यापी रूपमा सञ्चालन गर्दै आएको यो कार्यक्रम पक्कै पनि सकारात्मक र एउटा चेतनामूलक भएकै कारणले होला अन्य सञ्चार माध्यमहरूले पनि यो कुरोलाई फलो गरेर यो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको देखेको छु। यसले के देखेको छ भने पक्कै पनि हाम्रो कार्यक्रम एउटा सामाजिक कार्यक्रम हो र समाजमा चेतना फैलाउनेको लागि कार्यक्रम हो र यसलाई सबैले एउटा स्वीकारेको अवस्थामा भएकोले म के आग्रह गर्छु भने हामी सबै सञ्चार जगत र सञ्चार गृहहरूले यस प्रकारको कार्यक्रममा कसले गर्यो भन्दा पनि जसले गरे पनि यदि राम्रो कार्यक्रम छ भने त्यसलाई सबैले मिलेर अहिले जनतामा एउटा सचेतना फैलाउनु पर्ने कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। फेरि पनि म भन्छु, आउनुभएका सम्पूर्ण हाम्रा विशिष्ट महानुभावहरूलाई, पाहुनाहरूलाई म स्वागत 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 न्युज 24 टेलिभिजनको तर्फबाट गर्दै अब कार्यक्रम अगाडि बढाउनलाई म फेरि हिक्मतजीलाई अनुरोध गर्दछु।
धन्यवाद केन्द्रीय ब्युरो प्रमुखज्यू। कोरोनाका बारेमा यसको व्याख्या विश्लेषण गर्ने, यसको के हो भन्ने हामीसँग विज्ञहरू पनि हुनुहुन्छ, उहाँले भन्नुहोला। यसको ब्याकग्राउन्ड मैले पृष्ठभूमि भनिराख्दैन, मात्रै आजको यो न्युज 24 टेलिभिजनको लाइभमा हामी यो प्रदेशमा के कस्ता गतिविधिहरू भइराखेका छन्, कोरोनाको रोकथामका लागि हामी कुन अवस्थामा छौँ। हुन त हामी भनिराखेका छौँ सौभाग्यशाली छौँ, अर्कोतिर उत्तिकै जोखिममा छौँ। यो विषयमा हामी प्रवेश गर्नेछौँ। यो अन्तर्क्रियात्मक कार्यक्रममा छलफल हुनेछ। यहाँ विज्ञ हुनुहुन्छ, सरोकारवाला निकायका व्यक्तित्वहरू हुनुहुन्छ र कार्यक्रममा डाक्टर जगदीश जोशीको आगमन भएको छ। उहाँलाई म आसन गर्नका लागि अनुरोध गर्दछु। जगदीश सर, यसै गरी पदमराज जोशी, यो कुम्भ मेलाका संयोजक गोदावरी, उहाँलाई पनि अनुरोध गर्दछु। र अब यो के भइराखेको छ, स्थानीय सरकार के गर्दैछ भन्ने विषयमा म धनगढी उपमहानगरपालिकाका नगर प्रमुख ज्यूबाट सुरु गर्छु। उहाँले के के गरिराख्नु भएको छ स्थानीय सरकारले? भर्खरै मात्र हामीलाई जानकारी भएको छ कि त्रिनगर भन्सार नाकामा आइसोलेसन क्षेत्र त्यो प्लेस इस्टाब्लिस गर्ने भन्ने उहाँले चाहिँ प्रयास थाल्नुभएको छ। उहाँलाई म अनुरोध गर्दछु माइक नगर प्रमुख धनगढी उपमहानगरपालिकाका स्थानीय सरकार प्रमुखको भूमिका के हुँदैछ भन्ने विषयमा हामी।
धन्यवाद। न्युज 20 का प्रदेश ब्युरोज्यू 24 का, र साथै म धन्यवाद पनि दिन चाहन्छु 24लाई कि वास्तवमा यो देशभरि र अन्तर्राष्ट्रिय रूपमा चेतना फैलाउने जुन कार्य सुरुवात गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मेरा अग्रज व्यक्तित्वज्यूहरू, हस्पिटलका अध्यक्षज्यू, यातायातका अध्यक्षज्यू, बस व्यवसाय समितिका अध्यक्षज्यू, पूर्व खेलकुदका अध्यक्षज्यू, सम्पूर्ण डाक्टर साहबहरू र क्रिकेटका सुभाष साईज्यू लगायत सबैलाई म र धनगढी उपमहानगरपालिकाका तर्फबाट म नमस्कार गर्न चाहन्छु। वास्तवमा हामीले भन्सारमा 24 गतेदेखि नै हेल्थ डेस्क सुरु गरिसकेका थियौँ र त्यसपछि निरन्तर रूपमा प्रेस विज्ञप्तिहरू जारी गरी हरेक क्षेत्रमा विद्यालयहरूलाई व्यवस्थित गरेर लैजाने, स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गरेर लैजाने र स्थानीय सरकारमा भएका स्वयंसेविकाहरू, स्थानीय क्लबहरू, आमा समूहहरू, सङ्घ संस्थाका प्रमुखसँग रेगुलर रूपमा आजै मात्र पनि हामीले 5-7 वटा बैठक बस्यौँ। हिजो पनि सरोकार पक्ष जस्तै होटल व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, बस व्यवसायी समिति लगायतका सम्पूर्ण पक्षहरूसँग बैठक बस्यौँ र निरन्तर रूपमा जस्तै ट्युसन सेन्टरहरू आजका दिनदेखि ट्युसन सेन्टरहरू पनि बन्द गरेका छौँ हामीले र ठाउँ ठाउँमा पोस्टर पम्पलेटहरू सुरु गरेका छौँ र माइकिङ पनि बाहिरको वाडाहरूमा माइकिङ गरिराखेका छौँ र भोलिदेखि सम्पूर्ण 19वटै वाडामा माइकिङ पनि गर्छौँ कि सफा भएर बस्ने, भिडभाड नगर्ने, कमभन्दा कम आवश्यकताभन्दा बढी नहिँड्ने, आवश्यकता भए मात्र हिँड्ने भन्ने किसिमका कुराहरू सुरु गरेका छौँ। हिजोदेखि 3 बेडको आइसोलेसन गौरीफन्टामा हामीले सञ्चालन गरेका छौँ र यो र प्रतिबद्धता पनि हामीले पाएका छौँ। जस्तै हस्पिटल, निजी हस्पिटलहरूले पनि हामी त्यो किसिमको अवस्था सिर्जना भयो भने हामी तयार छौँ भन्ने उहाँहरूको प्रतिबद्धता छ। त्यसपछि गएर होटल व्यवसायका साथीहरूको पनि पूर्ण रूपमा प्रतिबद्धता छ र बस व्यवसाय समितिको पनि, जस्तै तपाईँहरूको 10वटा रुट छ भने अब त्यो रुटमा एउटा मात्रै रुट चलाउनुहोस् त्यहाँ। जस्तै दिल्लीको उहाँहरूले हाम्रो अनुरोधमा दिल्ली चल्ने बसहरू चाहिँ बन्द गर्नुभएको छ र यहाँ लोकल चल्दा लोकल चल्नेमा पनि तपाईँको 10वटा रुट छ भने बढीमा 2टा रुट मात्रै चलाउनुहोस्, अन्य रुटलाई चाहिँ रोक्नुहोस् भन्ने कुरा उहाँहरूसँग हाम्रो छलफल भइराखेको छ। अब हाट बजार भोलिदेखि चाहिँ, भोलि शुक्रबार एक दिन मात्रै चल्छ, त्यसपछि सम्बन्धित वाडा वाडामा जुन ठाउँमा खाली छ, जुन ठाउँमा सम्भव छ त्यो ठाउँमा चाहिँ सञ्चालन गर्ने भनेका छौँ र निर्देशनसहित आजै पनि धनगढी उपमहानगरपालिकाको भर्खर मात्रै मैले बैठक सकेर आएको छु कि 2-3 वटा पक्ष जस्तै सामानहरूको कम देखाउने अथवा भएका सामानहरूलाई पनि कालोबजारीका रूपमा लग्ने त्यो किसिमको हो भने हिजोदेखि नै एउटा अनुगमन टिम जिल्ला प्रशासन, धनगढी उपमहानगरपालिका र त्यसपछि गएर सम्बन्धित पक्षहरूको स्पोटमै कारबाही गर्न सक्ने खालको हामीले टिम हिजोदेखि सञ्चालन गरिसकेका छौँ। त्यसले कसैलाई सोध्नु पर्दैन, मलाई पनि सोध्नु पर्दैन, सिडिओ साहबलाई पनि सोध्नु पर्दैन। 5 सदस्यदेखि लिएर 7 सदस्य पूर्ण शक्ति भएको टिम हामीले सञ्चालन गरिसकेका छौँ कि सामानमा खाद्यको अभाव देखाउन सक्ने परिस्थिति हुनसक्छ, तरकारीको अभाव देखाउने परिस्थिति हुनसक्छ र अन्य स्वास्थ्यका पनि त्यो देखाउने परिस्थिति सिर्जना हुनसक्छ भनेर हिजोदेखि नै हामीले त्यो टिम सञ्चालन गरिसकेका छौँ। र त्यही अब पम्पलेटहरू व्यापक रूपमा पम्पलेटहरू हामीले छापेका छौँ।
हस्, धन्यवाद नगर प्रमुखज्यू। फेरि तपाईँसँग अरू प्रश्नहरू पनि आउलान्। छोटकरीमा यता डाक्टर कमरलाई के छ सेती प्रादेशिक अस्पतालमा तपाईँ हुनुहुन्छ, त्यहाँको स्थिति के छ बताइदिनुहोस्।
धन्यवाद न्युज 24लाई। म सिधै यो विषयवस्तुतिर लागेँ। सेती प्रादेशिक अस्पताल नामले चाहिँ प्रादेशिक अस्पताल हो। खास चाहिँ यो आजभन्दा 25 वर्ष अगाडि जुन 50 बेडको स्वीकृति थियो त्यसैमा चलिराखेको छ। र सेती प्रादेशिक अस्पतालको धरातल चाहिँ अहिले 50 बेडको अस्पताल हो, नाम मात्रै प्रादेशिक हो। करिब करिब 27 देखि 30 लाख जनसङ्ख्यालाई को सेन्टरमा भएको 30 लाख जनसङ्ख्यालाई कभर गर्ने अस्पतालको धरातल चाहिँ यो हो। र यो धरातललाई, यो अस्पतालको जुन अवस्था छ त्यसलाई अपग्रेड गर्ने र यति जनसङ्ख्यालाई यति बेडको अस्पताल चाहिन्छ, यतिवटा आइसियु चाहिन्छ, यतिजना डाक्टर चाहिन्छ, डाक्टरहरूमा पनि अब फिजिसियन यति चाहिन्छ, पेडियाट्रिसियन यति चाहिन्छ, गाइनोकोलोजिस्ट यति चाहिन्छ भने कुनै पनि नीति निर्माता पोलिसी लेभलमा भएको छैन। यो चाहिँ अस्पतालको एउटा धरातल मैले बुझाउन खोजेको मात्रै हो। म आएको करिब 5 वर्ष भयो फिजिसियनको रूपमा काम गरेको। यो 5 वर्षको अन्तरालमा 5जनाभन्दा बढी मन्त्रीहरू स्वास्थ्य मन्त्री बन्नुभयो होला, सबैजनाले भ्रमण पनि गर्नुभएको छ। त्यस बिचमा अस्पताल विकास समिति अहिले डेभलपमेन्ट कमिटी पनि बन्नु भइराखेको छ। अस्पताललाई स्तरोन्नति गर्ने जुन कामहरू चाहिँ अब जुन स्तरमा हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन, जसले गर्दाखेरि कुनै पनि महामारी फैल्यो, इमर्जेन्सी पर्यो भने म्यानेजमेन्ट गर्नको लागि चाहिँ हाम्रो धरातल चाहिँ एकदम कमजोर छ, जग कमजोर छ। सुरुमै मैले नेगेटिभ कुराबाट सुरु गरेँ, वास्तवमा जे यथार्थ थियो त्यो नै भने। आज म मेडिसिन विभागमा काम गरेको हुनाले पहिला मेडिसिन विभागको पनि केही कुरा गरौँ। नेपाल सरकारले स्थायी लोकसेवाबाट दरबन्दी दिएको, दरबन्दी भएको सुदूरपश्चिमको 27 लाख जनसङ्ख्यामा एकजना फिजिसियन म मात्रै हो। बाँकी चाहिँ अब करारमा अथवा थोरै समयको लागि नियुक्ति दिएर राखिएको छ। आजको ओपिडीको कुरा गरौँ। 2 नम्बर ओपिडी मेडिसिनको ओपिडी हो। एउटा अँध्यारो कोठा छ, भेन्टिलेसन छैन। आज हामीले 300 जना बिरामी हेऱ्यौँ।
300 जना बिरामी 10 बजेदेखि हामीले हेर्न सुरु गऱ्यौँ। करिब 12, 1, 2, 2 बजेसम्म, 3 बजेसम्म हेरेर सिद्ध्याएर म यता आउँदैछु। मेरो भागमा करिब करिब 80 जना जति मैले हेरेर आएको छु। र मेडिसिन ओपिडीको धरातल चाहिँ यो छ। स्थायी चिकित्सकमा एकजना मात्रै हो, अरू सहयोगीबाट काम चलाइराखेको छ। र अब जब कोरोनाको कुरा आयो, कोरोनामा अब मैले व्यक्तिगत रूपमा अथवा मेडिसिन डिपार्टमेन्ट र अनि अस्पतालको तर्फबाट नै हामीले केही कामहरू गरेका छौँ। व्यक्तिगत रूपमा चाहिँ म फिजिसियन भएको हुनाले कोरोनाको जुन आउटब्रेक भयो, संसारभरि फैलियो, त्यसको लागि चाहिँ मैले डेली नयाँ नयाँ अपडेटहरू के के छ त्यसको लागि मैले आफ्नो अध्ययन गर्दै गएको छु, नलेजहरू अपडेट गर्दै गइराखेको छु, साथीहरूलाई पनि सेयर गर्दैछु। त्यसपछि कोरोना सम्बन्धी मैले दुईवटा क्लास सिएमई, एउटा अस्पतालमा एउटा बाहिर ट्रेनिङ सेन्टरमा पनि लिएको छु। र अनि मेडिसिन डिपार्टमेन्टमा नै यो सम्बन्धी बिरामीहरू आउने हुनाले अस्पतालको सहयोगमा एउटा फिभर क्लिनिक भनेर आजदेखि हामीले छुट्याएका छौँ। जो ज्वरो आउँछ उनीहरूलाई चाहिँ छुट्टै ठाउँमा राखेर हेर्ने व्यवस्था आज मिलाइसकेको छौँ। त्यसपछि अर्को चाहिँ अस्पतालमा भएको स्वास्थ्यकर्मीहरूलाई चाहिँ यो सम्बन्धी क्लास एउटा लिइसकेको छ भने सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने इन्फेक्सन प्रिभेन्सन चाहिँ महत्त्वपूर्ण हो। रोग लाग्नुभन्दा रोग लाग्न नै नदिनु भन्ने जुन हाम्रो प्रचलित भनाइ छ, यो नै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि चाहिँ हामीले सबै स्वास्थ्यकर्मीहरूलाई यो रोगबाट कसरी बच्ने एउटा उहाँहरूलाई जानकारी, दोस्रो चाहिँ अरूलाई पनि सिकाउने भन्ने कुराहरू मेसेज हामीले डेलिभरी गरेका छौँ। त्यसपछि अस्पतालमा चाहिँ अब कोरोना सम्बन्धी एउटा फोकल पोइन्ट हामीले तोकेका छौँ। त्यसमा चाहिँ डाक्टर जगदीश डाक्टर साहब हुनुहुन्छ। त्यसपछि उहाँको साथमा हामी अरू फिजिसियन, अरू पिडियाट्रिसियन, अरू सहयोगी कर्मचारीहरू छौँ। हाम्रो फोकल पर्सन चाहिँ जगदीश डाक्टर साहब हुनुहुन्छ। त्यसपछि हामीले यो हाम्रो कमिटी बनाएका छौँ। त्यस सम्बन्धी अब केही समस्याहरू पऱ्यो भने हामीसँग।
हस् डाक्टर साहब फेरि आउँछु, डाक्टर कमल तपाईँसँग आउँछु। यो किन राखेको भने स्थानीय सरकार के गर्दैछ, अस्पतालको अवस्था के छ भनेर तपाईँहरूलाई जानकारी गराउन खोजेको। यसै गरी जोडिहाल्नु यता दुर्गा जोशी सर हुनुहुन्छ, अस्पताल विकास समितिको अध्यक्ष। ठ्याक्कै अस्पतालकै विकास कुरा आइराख्दाखेरि विकास समितिको तयारी के छ त भोलि त्यस्तो जोखिम आइपऱ्यो भने? उहाँलाई माइक दिइदिनु होला यताबाट। यो विषयसँग सम्बन्धित यो प्रदेश सामाजिक मन्त्रालयलाई पनि हामीले भनेका थियौँ, स्वास्थ्य मन्त्रीज्यू, सामाजिक मन्त्रीज्यू यहाँ आइदिनुहोस्, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर जानकारी गराइदिनुहोस् भनेको थियो। उहाँ यो स्वास्थ्य निर्देशक नै आउनुभएको थियो, डाक्टर गुणराज अवस्थी। उहाँ कस्तो व्यक्तित्व हुनुहोला, महान व्यक्तित्व हुनुहोला, सम्पूर्ण दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु। उहाँ यहाँ स्टेजमा हुँदाहुँदै उहाँहरूले त यहाँ बसेर आज सम्पूर्ण यो देशका आम नागरिकलाई भन्नु पर्थ्यो, यो प्रदेशका सम्पूर्ण नागरिकलाई जानकारी गराउनु पर्थ्यो कि सामाजिक मन्त्रालय के छ। तर उहाँ 5 मिनट पनि नबसिकन यो ठाउँमा डाक्टर गुणराज अवस्थी उठेर जानुभयो। अब भन्नु सामाजिक विकास मन्त्रालयले के गरिराखेको होला त्यो त जान्न पाउनु पर्थ्यो, तर उहाँ उठेर जानुभयो। आशा छ फेरि उहाँ आउनुहुनेछ। दुर्गा जोशी।
धन्यवाद रेकमजी। सबभन्दा पहिले त न्युज 24 टिभी फ्यामिलीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किन भन्दा सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट जुन जनचेतनामूलक कार्यक्रम ल्याएर हामी सरकारवाला सबै चाहिँ के अरे लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई एक थलोमा उभ्याएर कोरोना सम्बन्धी जानकारी दिने जुन न्युज 24 टिभी च्यानलले प्रयास गरेको छ, यो आफैमा अत्यन्त क्रिएटिभ र कन्स्ट्रक्टिभ वर्क हो भन्ने मलाई लाग्छ। जहाँसम्म सेती प्रादेशिक अस्पतालले के गरिरहेछ भन्ने सन्दर्भमा आदरणीय डाक्टर कुमार सरले भनिसक्नु भएको छ, डाक्टर साहबले, र म्यानेजमेन्ट कमिटीको तर्फबाट हामीले भन्नुपर्दा हामी के भन्न चाहन्छौँ त भन्दा यो 30 लाख जनसङ्ख्यालाई सम्पूर्ण चाहिँ के अरे रूपमा रेफरल हस्पिटलको रूपमा रहेको एकमात्र सेती प्रादेशिक अस्पताल भएको हुनाले म्यानेजमेन्टको हिसाबले अघि पनि डाक्टर साहबले भन्नुभयो, त्यहाँ कुनै पनि कुराको चाहिँ के अरे अहिले यथेष्ट मात्रामा सेवा सुविधा रहेको अवस्था देखिँदैन। फेरि पनि के हो त भन्दा अहिलेको अवस्थामा हामी हरेक कुरालाई क्राइसिस म्यानेजमेन्ट थ्योरी अन्तर्गत चाहिँ के अरे अगाडि बढाउँदै म्यानेजमेन्ट कमिटीले सामाजिक विकास मन्त्रालयसँग, मुख्यमन्त्री कार्यालयसँग, मन्त्री परिषदसँग र अन्य चाहिँ के अरे स्थानीय सरकारको चाहिँ के अरे मेयर साहबसँग, अन्य चाहिँ के अरे सरकारवाला साथीहरूसँग चाहिँ के अरे हामीले कोअर्डिनेसन गरेर यो अस्पताल भनेको सबैभन्दा बढी भरपर्दो चाहिँ के अरे अस्पताल भएको हो र सबैभन्दा पहिले यदि कुनै पेसेन्ट त्यो कोरोनाको देखिएको छ भने त्यो चाहिँ के अरे चाहे त्यो तपाईँको चाहिँ के त्रिनगर भन्सार नाकाबाट होस् वा चाहे त्यो कुनै अन्य नाकाबाट होस्, सबभन्दा पहिले त्यो त्यहीँ आउने भएको हुनाले यो ह्यान्डलिङ गर्ने एकमात्र चाहिँ के अरे अस्पताल भएको हुनाले यहाँको व्यवस्थापन दुस्त र चुस्त हुनुपर्छ। अन्य कुराहरूलाई अहिले चाहिँ सेकेन्ड्री फ्याक्टरमा राखेर प्राइमेरी फ्याक्टरमा कोरोना चाहिँ के अरे डिजिजलाई चाहिँ के अरे हामीले चाहिँ के अरे पहिलो प्राथमिकताका साथ हेर्नुपर्छ भनेर हाम्रो टिम एकदम युद्धस्तरमा दिउँसोदेखि लिएर रातिसम्म 24 आवरमा चाहिँ हाम्रो टिम चाहिँ खटिएको अवस्था छ। यसमा चाहिँ हामी कहीँ कतै पनि हाम्रो क्षमता, हाम्रो अस्पतालको क्यापासिटी र हाम्रो चाहिँ के अरे म्यान पावरको क्यापासिटीले भ्याएसम्म कहीँ कतै पनि कमी कमजोरी हुन नदिने कुरा हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
हस्, धन्यवाद तपाईँलाई। यता सुदूरपश्चिम यातायातका अध्यक्ष हुनुहुन्छ। यो कोरोनाले स्वास्थ्यसँग मात्रै होइन, यो तहस नहस आर्थिक कुरा अहिले विश्व आर्थिक मन्दीको चपेटामा परेको छ होइन। तपाईँहरूको यातायातको क्षेत्र होला, समग्रमा तपाईँहरूले के कस्तो तयारी गरिराख्नु भएको छ होइन, कस्तो जोखिम मोलिराख्नु भएको छ त्यो बताइदिनुहोस्।
धन्यवाद। न्युज 24 कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा अघि हाम्रो नगरपालिका मेयर साहबले भनिसक्नुभयो, अहिले सम्पूर्ण क्षेत्र चाहिँ त्रासमा छ। यसै त्रासको बिचमा यातायात क्षेत्र पनि अहिले चाहिँ एकदमै भयावह स्थितिमा चाहिँ हामी गइरहेका छौँ। अहिले चाहिँ सम्पूर्ण हाम्रा चाहिँ सेवाहरू प्रभावित भएको अवस्था छ। यसको तयारी स्वरूप हामीले पनि जस्तो कोरोनाबाट कसरी बच्न सकिन्छ, कसरी बचाउन सकिन्छ भन्ने विषयमा हामी तयारीमा लागिरहेका छौँ। हाम्रा चाहिँ यातायात व्यवसायी, मजदुर, चालक परिचालकलाई यसबाट कसरी बच्न सकिन्छ भनेर सजगता अपनाउनका विधिहरू चाहिँ हामीले चाहिँ पम्पलेट मार्फत र यसै पनि हामीले चाहिँ प्रशिक्षण मार्फत पनि हामीले जानकारी गराएका छौँ। र अहिलेको महामारी, यो विश्वभरि नै फैलिएको महामारीलाई बाट बच्नको लागि सबै क्षेत्रबाट चाहिँ प्रयत्न भयो भने सफल हुन सकिन्छ भन्ने उद्देश्य राखेर यातायात क्षेत्र जसरी प्रभावित भएको छ यसलाई चाहिँ हामीले आफ्नो पेसाभन्दा पनि जीवधनको चाहिँ सुरक्षाको हिसाबले लिएर हामीले हाम्रा सेवाहरू कहाँ कटौती गर्नुपर्छ, कसरी सजगता अपनाउन सकिन्छ भनेर हामीले दिल्ली, भारतको दिल्ली, लखनऊ लगायतका क्षेत्रमा हाम्रो चाहिँ सेवाहरूलाई हामीले चाहिँ रोकेका छौँ, अहिले बन्द गरेका छौँ। र हाम्रो नगरपालिका मेयर साहबले भने जस्तै अन्य क्षेत्रको लामो दूरीका सेवाहरूलाई पनि हामी कटौती गर्न गइरहेका छौँ। अहिले यात्रुको फ्लो चाहिँ धेरै घटिसकेको अवस्था छ। लामो दूरीमा 50% चाहिँ कटौती गर्नुपर्ने अवस्था देखिएको छ। अहिले केही समय 2-4 दिन यो काठमाडौँबाट आउने यात्रुको चाहिँ आजदेखि अलिक भोल्युम बढेको छ। जाने चाहिँ एकदमै जिरो भइसक्यो, एकदम कम भइसक्यो। आउने चाहिँ भोल्युम बढायो हुनाले हामीले चाहिँ बसहरू पठाइरहेछौँ र इन्डियाबाट पनि आउने भोल्युम चाहिँ बढाएको छ, जाने चाहिँ एकदमै कम छ। हाम्रो पहाडी रुटका गाडीहरू चाहिँ इन्डियाबाट आएका यात्रुहरूलाई पहाड लग्न गइरहेछन् र आउँदाखेरि उताबाट खाली खाली आइरहेका छन्। र यसै बिचमा हामीले धेरै सजगता अपनाउनु पर्ने अवस्था छ। बस पार्कभित्र मैले चाहिँ सामाजिक विकास मन्त्रालयमा चाहिँ एउटा कार्यक्रम चाहिँ कोरोनाको विषयमा चाहिँ कार्यक्रम भएको थियो, त्यसमा पनि मैले चाहिँ कुरा राखेको थिएँ। बस पार्क पनि एउटा संवेदनशील क्षेत्र हो, जसरी एयरपोर्ट, भन्सार जस्तै बस पार्क पनि एउटा सार्वजनिक स्थल हो। त्यहाँ धेरै के अरे चाहिँ यात्रुहरूको आवात जावत हुन्छ। त्यहाँ चाहिँ सङ्क्रमणबाट बच्नको लागि जुन उपाय अन्य ठाउँमा चाहिँ अपनाइएको छ त्यहाँ पनि चाहिँ त्यो उपाय अपनाउनु पर्छ भनेर एउटा हेल्प डेस्क राख्नु पऱ्यो। र त्यसमा चाहिँ यो अहिलेको जुन टेम्परेचर नाप्ने थर्मामिटर, गन थर्मामिटर भन्छन्, त्यसको व्यवस्था गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ त्यो चाहिँ सामाजिक विकास मन्त्रालयमा भन्यौँ, जनस्वास्थ्य कार्यालयमा भन्यौँ, अहिलेसम्म त्यो उपलब्ध भएको छैन। र हामीले आफ्नो व्यक्तिगत हिसाबले पनि, संस्थाको हिसाबले पनि त्यो चाहिँ हामीले राख्नुपर्छ भनेर विभिन्न ठाउँमा अहिले चाहिँ हामीले चाहिँ खोजी गऱ्यौँ, कहीँ पनि पाएन। त्यो गनको व्यवस्था कहीँ पनि पाउन सकेनौँ। हामीले इन्डिया, दिल्ली, लखनऊ लगायत ठाउँमा पनि हामीले मान्छेमा त्यहाँ चाहिँ खोजी गर्न लगायौँ, त्यो बाहिर कहीँ पनि पाइएन र काठमाडौँमा पनि पाइएन। अब यो चाहिँ पहिला योभन्दा अगाडि 2-2.5 हजारमा पाइने चिज अहिले चाहिँ 8-10 हजार पर्छ भन्ने कुराहरू चाहिँ आयो, तर चाहिँ फेला पार्न सकिएन। हामी त्यति पैसा खर्च गरेर पनि ल्याउने तयारीमा थियौँ, त्यो पाएनौँ। र एकदमै सङ्क्रमणको चाहिँ एकदमै त्यहाँ चाहिँ भयावह स्थिति छ। अब आएका यात्रुहरू सरासर गाडीभित्र प्रवेश गरेका छन्, झरेका छन्। अब को कस्तो छ के छ कुनै चाहिँ हामीले त्यसबाट चाहिँ के रिपोर्टहरू चाहिँ गर्न सकेका छैनौँ। कमसेकम एउटा गनको चाहिँ व्यवस्था भएको हुन्थ्यो भने हामी टेम्परेचर नापेर कसैलाई ज्वरो छ भने उसलाई तुरुन्तै हस्पिटलमा पुगाउने व्यवस्था गर्थ्यौँ र त्यो चाहिँ तुरुन्त त्यो व्यवस्था हुनु पऱ्यो भन्ने हाम्रो माग छ। त्यस लगायत अब अन्य उपायको विषयमा पनि जस्तो गाडी बसहरूलाई के अरे सरसफाइ गर्ने कुराहरू, आफै पनि हात धुने, मुख छोप्ने, मास्क लगाउने कुराहरू, यसमा चाहिँ हामी एकदमै सचेतना अपनाइरहेका छौँ।
हस् हस्
लगाउन सचेतनाको लागि चाहिँ के अरे चाहिँ हाम्रा व्यवसायहरूलाई चाहिँ लगाइरहेका छौँ। र यसै किसिमले यो जुन अहिलेको यो महामारीलाई बच्नको लागि जुन तयारीको लागि यो एबी न्युज कार्यक्रमले जुन यो चाहिँ कार्यक्रम आयोजना भयो सुदूरपश्चिम प्रदेशमा, यसको लागि म धन्यवाद दिँदै
हस् हस् सापकोटा सर। यसै गरी डाक्टर मिश्र, यता प्रदीप मिश्र हुनुहुन्छ, त्यसपछि अरूसँग पनि पालो पालो आउँछ, किनकि हाम्रो 7 बजेसम्म न्युज 24को यो लाइभ सञ्चालन हुनेछ। यहाँ केन्द्रीय ब्युरो प्रमुखले त्यही भन्नुभएको छ। डाक्टर मिश्रलाई म के भन्न चाहन्छु भने हामी कुन अवस्थामा छौँ, जुन एउटा त्रास छ, कोरोनाको त्रास त हुने नै भयो, त्रास छ। अर्कोतिर कोरोना आफैमा केही पनि होइन, मान्छेसँग इम्युन पावर भयो भने यो आफैमा भयानक यो रोग एउटा सङ्क्रमण होइन भन्ने पनि हुन्छ। डाक्टर मिश्रको भनाइ के छ, के सन्देश दिन चाहनुहुन्छ?
यो पहिला त न्युज 24लाई म धन्यवाद दिन चाहन्छु। म यो नेपाल मेडिकल एसोसिएसन सुदूरपश्चिम शाखा छ, त्यसको सचिव पनि हुँ। म यो ठाउँमा चाहिँ काम गरेर आएको। हाम्रो एउटा स्लोगन जस्तै छ, हामी चाहिँ सतर्क रहौँ, सुरक्षित बनौँ र नडराउँ, नहडबडाउँ भन्ने एउटा चाहिँ यो स्लोगन खाले छ, हाम्रो केन्द्रबाटै सञ्चालित स्लोगन चाहिँ हो। र कोरोना भाइरसको बारेमा बुझ्नुपर्ने कुरा के हुन्छ भने चाहिँ भाइरस त हाम्रो सबै इन्भाइरोमेन्टमा हुन्छ, सबै संसारमा विभिन्न समयमा हामीलाई कहिलेकाहीँ रुगाखोकी लाग्ने भाइरस पनि हो होइन। तर यो भाइरसमा चाहिँ एउटा विशेष खाले चाहिँ एन्टिजेनिक सिफ्ट र ड्रिफ्ट भन्ने हुन्छ। एउटा म्युटेसन भयो भनेपछि त्यसको चाहिँ भाइरुलेन्स, त्यसले चाहिँ गर्न सक्ने खतरा अथवा त्यसले गर्न सक्ने ज्यानको जोखिम ल्याउन सक्ने कुरा चाहिँ बढेर जाने चाहिँ हो। अनि अब सुदूरपश्चिमकै हकमा कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हामीले जति पनि केसहरू पठाएको छौँ त्यसको रिपोर्टहरू चाहिँ नेगेटिभ आएको छ। अब यो हुनसक्छ हामीले टेस्ट नै हामीले चाहिँ लो लेभलमा टेस्ट गर्दैछौँ, सबैलाई स्क्रिनिङ गरिरहेको छौँ कि छैनौँ भन्ने कुरा एउटा कुरा त्यो भयो। अर्को कुरा अहिले भर्खरै आयो बसमा चढ्ने यात्रुहरूलाई फिभर भएकोलाई हामीले गरेका छौँ कि छैनौँ भनेर चाहिँ होइन, त्यो कुरा भयो। अर्को कुरा चाहिँ यसको भौगोलिक जटिलता, यो क्षेत्रको चाहिँ भौगोलिक जटिलता, एउटा चाहिँ हामी बोर्डरसँग चाहिँ क्रस बोर्डर चाहिँ एरिया भयो, जसमा चाहिँ अब बोर्डरको चाहिँ इन्ट्री र एक्जिट एउटा मात्रै पोइन्ट राखेर भएन। जस्तै त्रिनगरमा छ, त्रिनगरको त त्यो बाटो आउने मान्छेलाई जुन क्रस बोर्डरहरू भइरहेछ, अरू ठाउँमा पनि छन्, लुप होलहरू छन्, कतिपय ठाउँबाट यतिकै पनि पेनेट्रेसनहरू भइरहेछ, त्यो ठाउँमा हामीले थाहा पाउन सकिरहेको छैनौँ। र म यो सँगसँगै एउटा कुरा जोड्न के चाहन्छु भनेपछि चाहिँ जति पनि हामी अहिले यो कुरा गर्दैछौँ यसमा प्रिभेन्सनका पाटाहरू हुन्छन्, प्राइमरी प्रिभेन्सन हुन्छ, प्रिमोर्डियल प्रिभेन्सन हुन्छ, सेकेन्डरी, टर्सरी हुन्छ। हामीले काम गर्ने भने प्राइमरी र प्रिमोर्डियल प्रिभेन्सनमा हो, रोग लाग्न नदिनको लागि हो। अहिले हामीसँग यति अपर्च्युनिटी छ कि हामीले यो रोग लाग्न नदिनको लागि चाहिँ हामीले सबै कुरा गर्ने, नगरपालिकाले गरिरहेको कुरा पनि त्यही हो, रोग लाग्न नदिनको लागि। तर रोग लागिसकेपछिको भयावह अवस्था कस्तो हुने हो भन्ने कुरा त हामीले इमेजिन पनि गर्न सक्दैनौँ। हामीले युरोपियन कन्ट्रीहरूलाई त तपाईँको भेन्टिलेटरको सर्टेज भइरहेछ भने चाहिँ हामी जस्तो ठाउँमा जहाँ चाहिँ सिटी प्रादेशिक अस्पतालमा अहिले एउटा मात्र भेन्टिलेटर छ फङ्सनिङ, र हामी दुई तिनजना मान्छे छौँ जसले चाहिँ भेन्टिलेटर चलाउन सक्छ होइन। र त्यस्तो अवस्था आयो भने त हाम्रो अवस्था के हुन्छ भन्ने कुरा हामी इमेजिन पनि गर्न सक्दैनौँ। त्यसले यो अपर्च्युनिटी, यो गोल्डन पिरियड छ हाम्रोमा, यो गोल्डन आवरलाई चाहिँ हामीले चाहिँ जसरी पनि क्यास गर्नुपर्ने छ। के कुरामा क्यास गर्नु पर्यो? एउटा त डायग्नोस गर्नु पर्यो, अर्को कुरा के गर्नु पर्यो भने अन्नेसेसरी जुन चाहिँ सिटी प्रादेशिक अस्पताल अथवा अस्पतालहरूमा चाहिँ भिडहरू भइरहेछ, कुरुवाको मान्छेहरू धेरै आइदिने, साधारण साधारण समस्या भएर पनि अस्पताल आइदिने, यो कुरालाई चाहिँ अलिकता चाहिँ मिनिमाइज गर्नु पर्यो।
त्यो डाक्टर मिश्रलाई हामीले के भन्न खोज्या भने इन केस मानौ त्यो अवस्था आइहाल्यो भने हाम्रो तयारी के हो, तपाईँहरूले गरेको के भइदिनुपर्छ भन्ने स्थानीय सरकारको प्रमुख हुनुहुन्छ होइन, यो म्यासेज देशभरि विश्वव्यापी रूपमा गइराखेको छ। सेती प्रादेशिक अस्पताल अथवा जुन जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ के भइदिँदाखेरि आउने भयावह त्यो आउने खतरालाई रोकथाम गर्न सक्ने स्थिति अथवा न्यूनीकरण गर्न सक्ने स्थिति रहन्छ भनेको।
यही सम्बन्धमा चाहिँ हामीले आज बिहान पनि सामाजिक मन्त्रालयमा गएर पनि डिस्कस गऱ्यौँ होइन। हाम्रो भनाइ के हो भनेपछि चाहिँ हामीले प्रिभेन्सनतिर लाग्ने हो, आइसकेपछिको लागि चाहिँ हामीले कतिसम्म एड्रेस गर्न सक्छौँ त्यो कुरा चाहिँ धेरै नै मिनिमल छ। हामीले एड्रेस गर्न सक्ने कुरा चाहिँ धेरै नै कम छ, हामी धेरै नै विक छौँ एड्रेस गर्न सक्ने ठाउँमा। तर हामीले रोक्नको लागि चाहिँ धेरै कुरा गर्न सक्छौँ। रोक्नको लागि के, एउटा त अस्पतालमा चाहिँ तपाईँको भिडलाई चाहिँ मिनिमाइज गरिदिनु पर्यो, कुरुवाहरू कम आउनु पर्यो, सम्बन्धित मान्छे मात्रै आउनु पर्यो, र तपाईँलाई धेरै नै इमर्जेन्सी छ भनेपछि चाहिँ मात्र आउनु पर्यो। र दीर्घ रोगीहरू छन्, जस्तै डायबिटिज भयो, श्वास प्रश्वासको समस्या भएको बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई औषधि मात्रै लिनको लागि चाहिँ अस्पताल भनेको कस्तो हो भनेपछि त्यहाँ कुनै अब एउटा बिरामी चाहिँ पोजिटिभ आयो भने त्यो लाइफ बम जस्तो हो, त्यो आफू मात्र पड्किँदैन कि त्यो सँगै भएको मान्छेलाई चाहिँ पड्काउन थाल्छ उसले चाहिँ होइन, भनेपछि सबैलाई सर्न सक्छ। र यो सँगसँगै एउटा कुरा म यही टेलिभिजनबाट चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ हामी स्वास्थ्यकर्मी, डाक्टर मात्र होइन, उपचार गर्नको लागि चाहिँ नर्स छौँ, अरू प्यारामेडिक्सहरू हुन्छ, हाम्रो सुरक्षाको लागि के सोच्दैछ त स्थानीय सरकारले होइन? हामीलाई एडिक्वेट मास्कै छैन होइन, हामीसँग लाउने जुन ज्याकेटहरू छन् त्यो ज्याकेटै छैन हामीसँग। भनेपछि चाहिँ हामीलाई के गर्ने, वारमा पठाउँदाखेरि वारको नियम हुन्छ नि त, तपाईँलाई अस्त्र शस्त्र दिएर पठाउनु पर्छ भनेपछि हामीलाई यत्तिकै वारमा लड्न पठाउने हो कि होइन? यो कुरा पनि क्लियर हुनु पर्यो होइन।
र काम गर्ने मान्छेलाई चाहिँ एडिक्वेट प्रिभेन्सन दिएर मात्र उसले काम गर्न सक्छ। भोलिको पोजिटिभ आएको केसलाई उपचार कसरी गर्ने त? पोजिटिभ आएको केसलाई सिधै गएर त उपचार गर्न सक्दैन। हामीले कुनै लाउने लुगाहरू हुन्छ होइन, त्यसमा चाहिँ प्रिभेन्सन गर्नुपर्ने हुन्छ। मैले मात्र लाएर हुँदैन, मसँग काम गर्ने स्विपरदेखि सबैले काम गर्ने भनेपछि यो भइसक्यो अथवा पोजिटिभ आइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ मिटिगेसन गर्ने कुरामा चाहिँ हामी धेरै नै विक छौँ। त्यसले चाहिँ बढी हामीले फोकस गर्नुपर्ने चाहिँ प्रिमोर्डियल र प्राइमरी प्रिभेन्सनलाई चाहिँ बढी फोकस गर्नुपर्ने।
हस्, धन्यवाद डाक्टर मिश्र। तपाईँले भन्नुभयो, तपाईँले गरेका जुन जिज्ञासा राख्नुभयो यसैको जवाबका लागि यहाँको सामाजिक विकास मन्त्रालय प्रदेश सरकारका व्यक्तित्वहरूलाई बोलाएका थियौँ, उहाँहरू आउनुहुन्छ होला। अघि पनि मैले भने उहाँले त हामी यस्तो गर्दैछौँ भन्ने जानकारी दिनु पर्थ्यो, सम्भवतः उहाँ आउनुहोला। उहाँ यहाँ यो क्षेत्रको एउटा विज्ञ व्यक्तित्वको रूपमा पनि चिन्नुहुन्छ गुणराज अवस्थी, उहाँबाट पनि केही अपेक्षा गरेका थियौँ र स्थानीय सरकारको प्रमुखको रूपमा मेयर साहबले पनि त्यो जवाब दिनुहोला। धन्यवाद तपाईँलाई। योभन्दा अगाडि यो कार्यक्रममा नेपाल पत्रकार महासङ्घ यो प्रदेशका अध्यक्ष आउनुभएको छ अर्जुन शाहज्यू, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मायाप्रकाश भट्ट यो नाटकका संयोजक हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्दछु। र यो जिज्ञासा, हामी यो अन्तर्क्रियात्मक कार्यक्रममा छौँ, तपाईँहरूलाई मैले अघि पनि भने यो छलफल हो, यस्तो छलफल जहाँ कि यो सरकार, प्रदेश सरकार, स्थानीय सरकार के गर्दैछ भन्ने सन्देश पनि जाओस् बाहिर, र हामी कति जोखिममा छौँ, हामीलाई नपुगेको के हो, हुनुपर्ने कुरा के हो रोकथामका लागि अथवा यो समस्याको न्यूनीकरणका लागि भन्ने एउटा सन्देश जाओस् र त्यसको कार्यान्वयन त्यही ढङ्गले होस् भन्ने हिसाबले न्युज 24ले सामाजिक उत्तरदायित्व वहन गर्दै यो प्रदेशको धनगढीबाट यो लाइभ सुरु गरेको हो। र म यता हेमन्त ओझा, डाक्टर हेमन्त ओझा, तपाईँलाई अनुरोध गर्दछु, तपाईँ एनेस्थोलोजिस्ट हुनुहुन्छ, निसर्ग हस्पिटलबाट आउनुभएको छ, केही तपाईँको भनाइ पनि सुनौँ। हेमन्त ओझालाई माइक दिनु होला त्यहाँ डाक्टर। यसपछि यतातिर आउँछु म, त्यसपछि आफ्ना कुराहरू। यो के हो भने अन्तर्क्रियात्मक कार्य, मैले अघि पनि भने हामी सौभाग्यशाली छौँ, अहिलेसम्म केही भएको छैन, तर यो भन्दैमा जोखिम पनि उत्तिकै छ र त्यो जोखिमलाई सबै मिलेर एकीकृत रूपमा यो जोखिमको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सवालमा मात्रै आज हाम्रो यो लाइभ केन्द्रित छ। डाक्टर ओझा,
सबैजनालाई नमस्कार र न्युज 24लाई यो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद। अघि
उभिएर भन्दा पनि हुन्छ डाक्टर ओझा, अलिकति माइकलाई नजिक लैजानु होला।
हस्, त्यही अघि डाक्टर साहबहरूले भने जस्तै हामीले अब दुईवटा पाटोमा यसलाई हेर्नुपर्ने हुन्छ। एउटा त रोग लाग्न नदिने पाटो छ, अर्को चाहिँ रोग लागिसकेपछि त्यसको उपचार गर्ने। लागिसकेपछि उपचार गर्ने कुरामा चाहिँ हाम्रो तयारी एकदमै कम छ, देशभरि नै त्यसमा धेरै कमी कमजोरीहरू छन्, त्यसमा चाहिँ हामी धेरै कमजोर छौँ। यसको लागि हामीले मेन ध्यान दिनुपर्ने चाहिँ रोग नलाग्ने, त्यसको लागि के के गर्न सकिन्छ त्यो नै हो। अब यसमा धेरै कुराहरू छन्, सरकारले धेरै कदमहरू चालि नै सकेको छ, अझै पनि धेरै सुधार गर्न बाँकी छ। जस्तै अब हाम्रो नाकाको कुरा भयो, एयरपोर्टमा सिल गर्ने कुरा भयो, अनि त्यसपछि हाम्रो टेस्टिङ केपेबिलिटीहरू पनि हेर्नु पर्यो, कतिजनाको हाम्रो दिनमा टेस्ट हुन्छ, अब कतिजना टेस्टमा कति पोजिटिभ देखिन्छ। अब कतिपय यस्तो देखिसक्यो कि बिरामीहरू यहाँबाट अरू देशमा गएर त्यहाँ चाहिँ त्यो रोगले बित्नु भइसक्यो, तर हाम्रोमा अहिलेसम्म पोजिटिभ देखिएको छैन। त्यो चाहिँ अब के कारण हो, त्यसको गुणस्तर के हो, त्यसमा पनि विचार गर्नुपर्ने चाहिँ हुन्छ सरकारले। अरू चाहिँ अब पब्लिक अवेरनेस फैलाउनतिर चाहिँ सबैले जोर गर्नुपर्छ र अलिकति पोस्टमा बसेको ठुलो व्यक्तित्वहरूले यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुहुन्न। जस्तै हामीले भर्खरै 3-4 हप्ता अगाडि सुन्यौँ, नेपालमा त कोरोना छैन, पर्यटक जति आए पनि हुन्छ, यस्तो पनि एकजना मन्त्रीज्यूले भन्नुभएको छ। यस्तो यस्तो अभिव्यक्ति दिनुहुन्न, यो एकदमै यसले चाहिँ यो धेरै नै नराम्रो असर पार्न सक्छ। एकजना पनि सङ्क्रमित व्यक्ति यदि गयो भने भिडमा त्यसले धेरैजनालाई सार्न सक्छ। यसको रिप्रोडक्टिभ रेसियोहरू हुन्छ, एकजनाले 2-3 जनालाई सङ्क्रमित बनाउन सक्छ, 10 जना आयो भने त्यसले 30-40 जना एकछिनमै सङ्क्रमित बनाउन सक्छ। त्यही भएर त्यो पनि गर्नु पर्यो।
हस् हस् हस्, धन्यवाद डाक्टर ओझा। यसै गरी यो कार्यक्रममा माया मेट्रो हस्पिटलबाट डाक्टर विजय बर्तौला, यसै गरी डाक्टर रामचन्द्र पौडेल फिजिसियन हुनुहुन्छ उहाँ नोभा हस्पिटल प्राइभेट लिमिटेडको, उहाँलाई पनि म अनुरोध गर्दछु। चिकित्सकहरूको सङ्ख्यासँगै हामीले यो सबै सरोकारवाला निकायहरूलाई यहाँ बोलाएर छलफल गर्न खोजेको, मैले अघि पनि भने, तर सरकारले 25 जना एक ठाउँमा हुनुपर्ने, त्योभन्दा बढी भयो भने यो चाहिँ राम्रो हुँदैन भनेर देशव्यापी एउटा त्यस्तो निर्णय गरेको छ। हामी किनकि राज्यका हरेक कुरालाई, सरकारको हरेक कुरालाई फलो गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमलाई त्यही अनुसार चाहिँ राख्यौँ। यद्यपि उपस्थिति विभिन्न क्षेत्रबाट भएको छ, सरोकारवाला विभिन्न क्षेत्रबाट तपाईँहरू आउनुभएको छ। र यता मदन पाण्डे सर, के भन्नुहुन्छ यो कोरोनाको यो क्षेत्रमा भइराख्दाखेरि यो त्रास छ,
धन्यवाद न्युज 24 का सम्पूर्ण टिमलाई र यहाँ उपस्थित विज्ञहरूमा पनि सादर नमन। कोरोना भनेको एक किसिमले भगवान्लाई धन्यवाद दिने हो। 165-70 देशमा फैलिएको अवस्थामा नेपालमा छैन भन्न पाउनु पनि सौभाग्य नै हो। जबकि WHOले सबैभन्दा पहिले यहाँ जोखिम छ नेपालमा भनेर पहिले सूचना गरिसकेको थियो। र यसमा यो नौलो रोग भएको हुनाले यो यस्तै हो, यसरी नै लाग्छ र यसरी नै ठिक हुन्छ भन्ने कसैले भन्ने अवस्था रहेन। यस विषयमा अनुसन्धान हुँदैछ र यसका विषयमा अड्कलबाजी नै धेरै छन्, चाहे वो डाक्टरको अड्कलबाजी होस्, चाहे जनसाधारणको होस्, चाहे विज्ञको होस्, किनभने नौलो चिज हो, यसमा अनुसन्धानको क्रममा छ। भ्याक्सिन बन्दैछ या बन्दै छैन, बन्दै उनीहरूले आफ्नो तर्फबाट भनेका छन्। चिनमा कति मरेका छन् त्यो उसको डेटाले बताउने हो। तर नेपालमा एउटा डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभएको थियो कि यहाँ जाँच्ने एक ठाउँ छ, जाँच्ने एक ठाउँ छ, त्यहाँ पनि पठाएको मान्छेले पनि राम्रो जाँचेर पठाउँदैन, यसकारण शङ्कास्पद छ र यहाँ छैन भन्न पनि सकिँदैन भन्ने उहाँको अभिव्यक्ति थियो। तर यसमा भनाइ के छ भने त्यस्तो भइदिएको भए सङ्क्रमित धेरै हुन्थ्यो, मृत्युदर बढी हुन्थ्यो। र यसको पहिलो पार्ट हो, तीन किसिमका बल हुन्छन्, आत्मबल, बुद्धिबल, मनोबल र शरीर बल। यसको लागि हामीले प्रतिरक्षात्मक नै सबैभन्दा पहिलो उपाय हो। र यहाँ खुला बोर्डर भएको हुनाले जबसम्म भारतमा कम सङ्क्रमित छन् तब हामी सुरक्षित छौँ। यदि भारतमा यदि फैलियो युपीदेखि लिएर के अरे यो हाम्रो बोर्डर बिहारमा भनेपछि हामी सुरक्षित हुन सक्दैनौँ। अहिले जति प्रिभेन्सन हामीले गर्न सक्यौँ त्यो नै उपलब्धि हुन्छ। जब फैलिएपछि कुनै डाक्टर, अस्पताल या सरकारले धान्ने अवस्था हुँदैन। यसकारण यसका उपायहरू आफ्नो आहारमा, व्यवहारमा र के अरे आफ्नो के अरे दैनिकमा के अरे सावधानी अपनाउनु पर्ने हुन्छ। र स्कुलहरू जो बन्द गरेको छ परीक्षाहरू, यो बडो सराहनीय छ। अहिले बल्ल सरकार जागेको छ केही दिनदेखि र यसमा पनि जागेको देखिएको छ, क्षमता भने देखिँदैन। स्थानीय सरकारले पनि गर्ने प्रयास प्रिभेन्टिभ नै गरिराखेको छ, जो गरिराखेको छ उसको लागि धन्यवाद छ स्थानीय सरकारलाई।
हस्
तर यो चाहिँ फैलिसकेपछि चाहिँ यो कन्ट्रोल हुने जस्तो देखिँदैन। धन्यवाद।
हस् हस् पाण्डे सर। यता पत्रकार महासङ्घ प्रदेश अध्यक्षज्यू, उता माइक पछाडि दिनु होला। अर्जुन शाह, मिडियाकर्मीका हिसाबले यो प्रदेश सरकारको तयारीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? म यतातिर त्यसपछि माया मेट्रो हस्पिटलको तयारी तपाईँहरूको कस्तो छ भन्ने विषयमा आउँछु।
धन्यवाद। यो तयारी कस्तो छ भन्ने विषयमा खालि बाहिरबाट अब्जर्भेसन मात्रै बताउन सकिनँ भयो। मैले चाहिँ भित्री अवस्थाका बारेमा जो दैनिक रूपमा अझ बढी अपरेसनल्ली त्योसँग फेस गर्नुपर्ने क्षेत्र, चिकित्सा क्षेत्रको विज्ञहरू नै यहाँ भएको अवस्थामा उहाँले धेरै कुराहरू भनिसके जस्तो पनि ठान्छु। खास गरी अब बाहिरबाट हेर्दाखेरि एज अ मिडिया पर्सन्स धेरै ठुलो ग्याप चाहिँ छ जस्तो लाग्छ मलाई। कुरा चाहिँ अलि भइराखेकै छ, बेसरी भए जस्तो देखिन्छ, एकदमै बेफुर्सदी जस्तो पोलिसी मेकर्सहरू होइन, खास गरी सरकारहरू, केन्द्र, प्रदेश, स्थानीय तह एकदमै दौडधुप गरे जस्तो, एकदमै एकदमै बेसरी लागेका छौँ भने जस्तो चाहिँ छ। तर नजिकका हिसाबले त्यो कतिको एक्सन बेस्ड छ त्यसमा चाहिँ अलिकति प्रश्न छ जस्तो देखिन्छ। हामीले त एक हप्ता अगाडि प्रदेश सरकारले एउटा निर्णय गर्यो होइन, एउटा इक्जाम्पल दिन्छु। एक हप्ता भन्दा पनि बढी भयो, मुख्यमन्त्रीको यो प्रदेशमा मुख्यमन्त्रीको कमान्डमा एउटा समिति छ होइन, उसले यो ओपन बोर्डरहरू चाहिँ अब कन्ट्रोल गर्ने, यसलाई चाहिँ निषेधै गर्ने भनेर। यद्यपि केन्द्र सरकारले त सुदूरपश्चिममा दुईवटा मात्रै नाकाहरूलाई खुला राख्ने भने हो, गड्डा चौकी र त्रिनगर। अब प्रदेश सरकारको यहाँको निर्णयले चाहिँ कैलालीमा पनि अब दुईवटा नाकालाई खुला गर्ने, बाँकी चाहिँ खकरोला र त्रिनगर बाहेकका सबै जति पनि परम्परागत नाकाहरू छ त्यसलाई चाहिँ सिलै गर्ने भन्ने खालको कुरा गर्यो। आजका दिनमा हामी समीक्षा गरौँ कति त्यो कन्ट्रोल भएको छ, त्यसको जोखिम छ या छैन, त्यो सघन गरी त्यसको मोनिटरिङ र त्यसलाई कार्यान्वयनको स्थिति के छ, सानसानो कुराहरूमा त्यहाँनिरै प्रश्न उठिहाल्छ। त्यो त इमिडिएटली त्यो निर्णय एउटा सिएम लेभलमा भएको, त्यहाँ सेक्युरिटी मेकानिजमको पनि मान्छेहरू हुनुहुन्छ होइन, प्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय तहका मान्छे नेताहरू हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, निर्णय गरिसक्ने अनि कार्यान्वयन एक हप्तासम्म पनि नहुने, सिम्पल। भनेपछि हामी क्रियाका हिसाबले, एक्सनका हिसाबले कति फितलो अवस्थामा छौँ भन्ने कुराको एउटा इक्जाम्पल हो जस्तो ठान्छु।
हस्
त्यस्ता अरू व्यवस्थापकीय त तमाम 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 छन् जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। यसको सम्भवतः जवाब यता नगर प्रमुखबाट लिनुपर्छ, किनकि यो प्रदेश सरकार र स्थानीय सरकारको क्रियाको तपाईँले भने जस्तै कार्यको तारतम्यता नमिल्या हो कि भन्ने जस्तो पनि सुनिन्छ। स्थानीय सरकारको प्रमुखको हैसियतले यो नगरपालिका उपमहानगरका नगर प्रमुख के भन्नुहुन्छ उहाँलाई हामी यही विषयमा चाहिँ दिउँ। माइक यता दिनु।
धन्यवाद। वास्तवमा डाक्टर मिश्रज्यूले भन्नुभएको कुरामा हामी पूर्ण सहमत छौँ कि सामानहरू हामीले उपलब्ध गर्न सकेका छैनौँ स्वास्थ्य कर्मीहरूलाई। तर समस्या के भने यो सामान कहाँबाट आउँछ भन्ने कुरा पनि हामीले बुझ्न सकिरहेका छैनौँ। देशभरिमा 2500को सामान हामी सरकारले 12,000 पर्छ भनेर त्यसलाई किन्छु भन्दा पनि पाइरहेका छैनौँ। हिजो मात्रै म स्वास्थ्य कर्मीहरू, स्वास्थ्यको व्यवसायी साथीहरूसँग पनि बसेँ। अब कसै तपाईँहरूको लाइसेन्सै जफत गर्नुपर्छ कि भनी भने मैले उहाँहरूलाई। 365 दिन व्यवसाय गर्ने र अनि यो अप्ठ्यारो बेला चाहिँ व्यवस्थापन नगर्ने, यो तुरुन्तै व्यवस्थापन गर्नु पर्यो र यसमा हामीले किन्नुपर्ने परिस्थिति सिर्जना हुन्छ भने हामी किन्छौँ। र त्यसैका साथ हिजो बालाजी फ्रालीले हामीलाई हिजो केही सामानहरू उपलब्ध गर्यो र अहिले पनि हामी आज दिनभरि पनि स्वास्थ्यको क्षेत्रमा हामीले छापा हान्न लगाएका छौँ। के छ त स्थिति स्वास्थ्यमा, कि सामानहरू किन यस्तो अभाव भइरहेको छ? मैले त आफैले मास्क तयार गरौँ भन्ने स्थानीय सरकार हामी आफै गर्छु भन्दा पनि प्रदेशले लगायतहरूले मास्क तयार गर्न पाउनुहुन्न। तपाईँ कानुनी अडचनहरू छ, केमिकल छ, के के छ के के छ, अब यो स्वास्थ्य कर्मीहरूलाई थाहा होला, मलाई त्यो कुरा थाहा भएन। तर मास्क चाहियो, या त हामी आफै तयार गर्छौँ, नभए व्यवस्थापन गर्नुहोस् भनेर प्रदेशसँग र सङ्घीय सरकारसँग पनि हामीले समन्वय गरेका छौँ। यसमा लागि पनि राखेका छौँ। जस्तै अहिले पटक पटक जनस्वास्थ्यको हाकिम साहबहरू, हामी स्वास्थ्यको जनस्वास्थ्यका प्रदेश सरकारसँग पनि हामी त्यो समन्वय गरिराखेका छौँ। कहाँ के कसरी गर्न सकिन्छ, आर्थिक रूपमा चिन्ता कुनै पनि चिन्ता नगरेर अगाडि बढौँ भनेर स्थानीय सरकार अगाडि बढेको छ। यहाँहरूका अगाडि हेरी पनि राख्नु भएको छ कि हामीले सबैभन्दा अगाडि सुरु गरेका छौँ। त्यसलाई 9 जनाको टिम, 3-3 जनाको टिमले हामीले भन्सारमा हामीले अहिले हेल्थ डेस्क एकदमै सुरु गरेका छौँ र आइसोलेसन पनि सजिलो हुन्छ भनेर हामीले 3टा बेड र आवश्यकता भयो भने हामी त्यहाँ 15-20 वटा पनि हामी त्यहाँ सञ्चालन गर्न सक्छौँ। र अब यसको लागि गर्ने कसरी भन्ने हो, प्रचार प्रसार गरिराखेका छौँ, माइकिङ गरिराखेको छौँ। माइकिङ अहिले हामी भोलिदेखि 3-4वटा गाडीमा हामी माइकिङ सुरु गर्दैछौँ। र अब यसमा सबैभन्दा प्राविधिक हाम्रो डाक्टर साहबहरूले भने जस्तै भिडभाड नगर्ने भन्ने कुरामा हामी सुरुदेखि छौँ। जनप्रतिनिधि साथीहरू टोटल खट्नु भएको छ, स्वयंसेविकाहरू घर घर पुग्नु भएको छ, हामीले पम्पलेटहरू घर घर पुगाएका छौँ। र अर्जुनजीले भने जस्तै हो, किनभने निर्देशन नै दिएका छौँ प्रशासनिक रूपमा र हामी प्रदेश र स्थानीय सरकार बसेर दुईटा कैलालीमा दुईटा नाका मात्रै, एउटा नाका चाहिँ समझदारीका रूपमा खक्रौला नत्र राष्ट्रिय रूपमा चाहिँ दुईटा मात्रै हो, त्रिनगर र कञ्चनपुरको। अब खक्रौलामा पनि सुरु गर्नुपर्छ भन्ने कुरा गरेर खक्रौलाले पनि व्यवस्थित गरेर लैजाने कुरामा चाहिँ हामी लागेका छौँ। अन्य नाकामा चाहिँ प्रशासनिक रूपमा सशस्त्रको जनपदको साथीहरू पनि खटिराख्नु भएको छ र जसरी गर्नुपर्ने हो त्यो सकेका छौँ, तर त्यसलाई हामी कोसिस चाहिँ हामी गरिराखेका छौँ र यसलाई पूर्ण रूपमा कोसिस पनि हामी गर्छौँ भन्ने कुरा छ। र सङ्घ संस्थाहरू पनि सबैसँग सबैको प्रतिबद्धता छ। अब जसरी पनि नआउने वातावरण कसरी सिर्जना हुन्छ त्यो प्रत्येकले सोच्न जरुरी छ। 30 लाख जनसङ्ख्या प्रदेश नम्बर 7 लगायत देशभरिमा पनि, किनभने 3 दिनमा हस्पिटल हजारौँजना अट्ने हस्पिटल बनाउने देशले त यसलाई कन्ट्रोल गर्न सकेका छैन भने नेपालमा प्रवेश नै भइहाल्यो भने त केही सम्भावनै छैन। त्यसैले नआउने कसरी हो, हामी सबै त्यो बाटोमा लाग्नुपर्छ भन्ने हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। यसरी स्थानीय सरकारले प्रदेश सरकारले धेरै गरिराखेको छौँ भनिराख्दाखेरि धेरै हुन सकेको पनि केही छैन। यहाँ भर्खरै मेयर साहबले भन्नुभयो सर्जिकल मास्क नपाउने अवस्था छ बजारमा, नागरिकहरू एउटा मास्क नपाएर तडपिनुपर्ने अवस्था छ र प्रदेश सरकारको फोकस मात्रै केमा भइराखेको छ भने भिडभाड गर्नु हुँदैन। यो सङ्घीय सरकारकै अवधारणा भयो, त्यो निर्णय भइसकेको छ, ठिक छ। भिडभाड गर्नु हुँदैन, भिड गर्दाखेरि त्यसका जोखिमहरू बढ्न सक्छन्, त्यसलाई फलो गर्नुपर्छ हरेकले। तर नागरिकहरू एउटा मास्क नपाएर तडपिनुपर्ने स्थिति छ, औषधि नपाएर तडपिनुपर्ने स्थिति आउन सक्ला। यतातिर पनि प्रदेश सरकारको, स्थानीय सरकारको ध्यान जानुपर्छ। म अब यतापट्टि जान्छु, यतातिर आफ्ना केही विचार राखिदिनु होला। तपाईँहरू आफ्नो परिचय हात खडा गरेर पनि आफ्नो भन्न सक्नुहुन्छ। र म त्योभन्दा पहिला माया मेट्रोको डाक्टर साहबहरू, विष्णु, यता चाहिँ विजय बर्तौला सर, तपाईँलाई म अनुरोध गर्दछु।
सबैलाई नमस्कार। र सर्वप्रथम न्युज 24लाई चाहिँ अब यो सामाजिक जनचेतनाको लागि पहिलो खुड्किलो जसरी उहाँहरूले यो धनगढी हाम्रो प्रदेशमा सुरु गर्नुभयो, यो पनि एउटा सराहनीय कामको लागि चाहिँ पहिला सुरु धन्यवाद दिँदै म अब आजको दिनमा मलाई लाग्छ विगत 3-4 महिना 5 महिना जति भयो, यति समयमा त अब हामी कोरोना भनेपछि लगभग सानो बच्चादेखि लिएर सबै बुढाबुढीलाई सबै थाहा भइसकेको होला। अब मैले कोरोना, कोभिड-19, नोभल कोरोना यसको बारेमा भनिरहनु पर्दा भन्नुभन्दा पनि अब म एज अ फिजिसियन माया मेट्रोमा म फिजिसियनको रूपमा काम गर्ने भएर मैले आफ्नो क्लिनिकल एस्पेक्टमा चाहिँ एक दुईवटा कुरा भन्न मन छ। जस्तै अब पहिलो कुरा अघि नै डाक्टर प्रदीपले भन्नुभयो जस्तै अस्पतालमा भिड कम गराउनुपर्छ भन्ने कुरालाई अब हामीले जस्तै लोकल सरकारबाट अथवा लोकल लेभलबाट चाहिँ त्यसलाई चाहिँ जतिसके चाँडो प्रोत्साहन गर्नुपर्छ। जस्तै कि क्रोनिक रोगहरू भएको बिरामीहरूलाई सकभर रोक्ने अब तरिका अपनाएर एउटा काम गर्नु पर्यो, किनकि सबभन्दा जोखिममा हुने भनेको त म एज अ डाक्टर र मसँग हुने बिरामी दुईवटा हो। र डाक्टरको उद्देश्य पनि आफू पनि निरोगी हुनु पर्यो र सँगै हुने बिरामीलाई पनि बचाउनु पर्यो। भनेपछि यो दुइटै कुराको लागि गर्नको लागि त पहिलो कुरा मेरो प्रोटेक्सन पनि जरुरी भयो हो। यसको लागि चाहिँ अघि नै अब हामीले प्रदेश सरकारसँग पनि क्वेसन सोधिहाल्यौँ, हाम्रो लागि चाहिँ तयारी के छ त प्रदेशमा, हामीले अब मैले बिरामीलाई चेक गर्दा। र अर्को कुरो चाहिँ हाम्रो प्रदेशले, हाम्रो यस प्रदेशमा चाहिँ हाम्रो उद्देश्य के त, हाम्रो उद्देश्य जतिसके धेरै रोगी खोजेर पत्ता लगाउने र कोभिडबाट जोगिने हो कि होइन, कोभिड आउँछ कि आउँदैन भनेर जोगिने मात्रै हो। यदि कोभिडलाई साँच्चीकै पत्ता लगाउने खोजिएको छ भने आजको दिनमा मलाई लाग्दैन जाँच त हाम्रो प्रादेशिक अस्पतालबाट सायद टेकुमा मात्रै जान्छ होला। भनेपछि प्राइभेट अस्पतालसँग इन्टरकनेक्ट गरेर आउँछ। मेरोमा पनि म दैनिक रूपमा 60-70 जना बिरामी हेर्दाखेरि यो रुगाखोकी जुन अब यो साधारण यो इन्फ्लुएन्जा कोभिड भनेको सबैको लक्षण त एउटै हुन्छ, मैले कुन बिरामीको चाहिँ जाँच पठाउने त भनेपछि मलाई लाग्यो यो अब उहाँको जाँच पठाउँ भन्ने भयो भने अब मसँग अहिले कनेक्सन म कहाँबाट पठाउँ, ल जानु सेती अस्पताल अथवा जानुहोस् प्रादेशिक अस्पताल भनिसकेपछि हामीले त्यो केस चाहिँ कसरी पत्ता लगाएको छ त? अब हामी ढुक्क भएका छौँ के अरे 7 नम्बर प्रदेशमा या नेपालमा चाहिँ केस छैन भनेर, तर हामीले गरेकै केही छैन। जस्तै नेपालमा अहिले पनि भनौँ 10% स्वास्थ्य सेवा सरकारी तौरबाट दिएछ भने 80-90% त प्राइभेट सेक्टर छ, तर प्राइभेट सेक्टरमा आउने केसको त स्क्रिनिङ भएको म धनगढीकै कुरा गर्नु पर्दाखेरि सायद कुनै प्राइभेट अस्पतालमा इन्टरलिङ्क भएर यसको लागि डिटेक्सन गर्न सोचेकै छैन। भनेपछि 90% केस तपाईँ जाँच्नै हुन्न भनेदेखि मेरो देशमा चाहिँ कोभिड छ छैन भनेर दङ्ग परेर बस्ने अवस्था चाहिँ छैन। अब भोलिको दिनमा कोभिड आइसक्यो, कोरोना आइसक्यो भनिसकेपछि अब जोगिनलाई त हामीले तयारी गर्दैछौँ, मास्क बनाउने, भिड नलाग्ने। मलाई त हामीले यति धेरै कुरा गर्छौँ, जस्तै हाम्रो कुरा र गराइमा फरक छ जस्तो लाग्छ। जस्तै यति कुरा गरौँ र आज पनि हामी सायद हिजो भर्खरै सरकारले 20-25 जनाभन्दा बढीको ग्यादरिङ नगरौँ भनेको थियौँ, तर आज हामी यहाँ अहिले देख्दाखेरि यो भिडमा पनि हामी एक आपसमा सायद कुनै प्रोटेक्सन बिनै छौँ नि त। भनेपछि हामीमध्ये कसैलाई साइलेन्ट रूपमा अहिले भइरहेको छ, इन्क्युबेसन पिरियडमा छ भने त हो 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 ब्याङ्कमा छ, गाडी पब्लिक ट्रान्सपोर्टेसन हो हो भनिसकेपछि मैले देखेको चाहिँ हाम्रो नारा चाहिँ बढी छ,
त्यति मात्रै होइन डाक्टर साहब, यहाँ मात्रै भिड, अब भिडै भन्ने हो भने तपाईँलाई भनौँ होइन, ब्याङ्कमा जानुहोस् त्यहाँ भिड छ होइन, अब गाडीहरूमा जानुहोस् बस पार्कमा भिड छ होइन। भिड मात्रैले त्यो नारालाई मात्रै पनि दिएर भएन, ठिक छ, सतर्कता अपनाउनु पर्छ, तर त्यता मात्र फोकस भन्दा रोकथामका अन्य उपायतिर पनि केन्द्रित हुनु भन्ने हो।
भएन म अपनाउनु पर्यो, तर अन्य उपाय हो त्यसलाई कार्यान्वयन गर्छ। मेरो चाहिँ एउटै मात्रै उद्देश्य, हामीले यदि खोज्ने हो भने चाहिँ खोज्न थाल्नु पर्यो। रोग खोज्नलाई चाहिँ एउटा साटन जस्तै धनगढी अघि मेयर साहबले भन्नुभयो 30 लाख पपुलेसन कभरेज गर्छ भने हेल्थ सेक्टरमा आउने बिरामीको सेती अञ्चल अस्पताल अथवा प्रादेशिक अस्पतालमा आउने एउटा थोरै बिरामी मात्रै जाँचेर हाम्रो क्षेत्रमा छैन भन्नुभन्दा अरू एक अस्पतालसँग प्राइभेटसँग इन्टरलिङ्क गरेर त्यहाँ पनि केस छ कि छैन भन्नको लागि चाहिँ कसरी गर्न सकिन्छ भनेर एकचोटि सरकारी प्राइभेट इन्टरेक्सन हुन जरुरी छ जस्तो लाग्छ। म एज ए क्लिनिसियन हजुर हजुर हो, त्यो हुनुपर्छ जस्तो जरुरी लाग्छ।
सबै हस्पिटलहरू, प्राइभेट हस्पिटल, सरकारी हस्पिटल बसेर एकीकृत रूपमा चाहिँ त्यो प्रयास थाल्नु पर्यो।
म एज ए क्लिनिसियन भएर एउटा प्राइभेट अस्पतालमा काम गर्ने डाक्टर भएर अब अरू धेरै कुरा त धेरै होलान्, तर मैले देखेको एउटा टड्कारो रूप चाहिँ यो पनि हो जस्तो लाग्छ। हवस्, धन्यवाद।
धन्यवाद। यहाँ डाक्टर साहबहरूलाई हामीले किन पनि बोलायो भने बिरामी गएर ठोकिने तपाईँहरूसँग होइन, कम्तीमा आमले के थाहा पाउनु पऱ्यो भने अस्पतालहरूमा के अवस्था छ, हामी कुन अवस्थामा छौँ भन्ने थाहा पाउनु भनेर पनि तपाईँहरूलाई सबै बोलाइएको। अस्पतालहरूको अवस्था के छ, डाक्टर साहबहरू कुन प्रब्लम फेस गरिराख्नु भएको छ भन्ने छ। यता डाक्टर साहबहरू आफ्नो कुरा राख्नु। यसपछि म यता आउँछु, डाक्टर जगदीश जोशी हुनुहुन्छ, उहाँ चाहिँ इमर्जेन्सीको इन्चार्ज हुनुहुन्छ सेती प्रादेशिक अस्पताल, उहाँसँग पनि कुरा गर्छु।
एज अ क्लिनिसियन म के भन्न चाहन्छु भने हामीमा अहिले डिटेक्सन गर्ने क्यापेबिलिटी नै कम छ कि जस्तो लाग्छ। जस्तै हामीसँग दिनमै 10-12 जना रुगाखोकीको बिरामीहरू हेडेक भएर खोकी लागेर फ्यारेन्जाइटिसको सिम्टम्सहरू लिएर आएर आउनुहुन्छ। अब त्यहाँ कसलाई कोरोना लागेको हामीसँग डिटेक्सन गर्ने क्यापेबिलिटी त छैन, कहाँ पठाउने त्यो बिरामीलाई डिटेक्सन गर्नको लागि? अनि स्याम्पल कलेक्सन कहाँ हुन्छ? स्याम्पल कलेक्सन गरेर त्यो कहाँ जान्छ? टेकुममा जाने हो नि। अब त्यो टेकुममा जाँदाखेरि त्यो स्याम्पलको कति क्रेडिबिलिटी, अब त्यो स्याम्पल कतिको डिस्ट्रोय हुन्छ कि के हुन्छ त्यो पनि अझसम्म हामीलाई थाहा छैन। त्यस कारणले डिटेक्सन गर्ने त्यो जुन हुन्छ किट हुन्छ यहीँ उपलब्ध गराउन सक्ने क्यापेबिलिटी छ कि छैन प्रदेश सरकारको? त्यो सुदूरपश्चिम र मध्यपश्चिमको जनताहरूलाई जसमा यस्तो सिम्टम्सहरू देखिएको छ तिनीहरूलाई चाहिँ यतै जाँच गराउन सक्ने व्यवस्था गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हस्, धन्यवाद। डाक्टर साहबले भने जस्तो यो कुरालाई मान्ने हो भने त हाम्रो जोखिम त अति उच्च छ, कुराहरू त धेरै भइराखेको छ भने नि, यो भइराखेको छ, ऊ भइराखेको छ भनिराखेका छौँ, तर वास्तविक यसको ग्राउन्ड रियालिटी चाहिँ गाह्रो रहेछ। प्राविधिक पक्ष तपाईँहरूले भन्नुभयो, यत्र स्थानीय सरकारको पनि ध्यान जाओस् र प्रदेश सरकारको ध्यान जाओस् र समग्रमा तपाईँहरूले भनेको कुरा यो सङ्घीय सरकारले पनि सुनोस्। यो कुनै क्षेत्र विशेषको कुरा होइन, यो समग्र देशको नेतृत्वले सुन्नुपर्छ भन्ने विषय हो, देशको यो कुनाको आवाजले भनेको हो। यता डाक्टर जोशी, तपाईँ प्रादेशिक अस्पतालको महत्त्वपूर्ण विभागमा हुनुहुन्छ, तपाईँ इन्चार्ज त्यहाँको चाहिँ इमर्जेन्सी इन्चार्ज, तपाईँले कस्तो खालको त्यहाँ समस्या देखिराख्नु भएको छ? हामी तपाईँलाई यो प्रश्न सोधिराखेका छौँ कि भइपरि आयो मानिलिउँ, नहोला हामी सौभाग्यशाली हौँ, पशुपतिनाथले त्यो रक्षा गरौँ यो देशमा, आइहाल्यो भनेको तयारी त्यो प्रादेशिक अस्पतालमा के छ, अब के हुनुपर्छ त्यो भनिदिनु पर्यो।
हस्, धन्यवाद। सर्वप्रथम त तपाईँहरूले यो जुन यो इन्टरेक्सन प्रोग्राम गर्नुभएको छ यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। यो पनि एउटा हाम्रो चाहिँ प्रिमोडियल प्रिभेन्सन, अघि डाक्टर प्रदीपले भने जस्तै होइन, प्रिमोडियल प्रिभेन्सनको एउटा पाटो हो। यसले चाहिँ जनरल पब्लिकमा एउटा अवेरनेस ल्याउने कार्य गर्दछ। अब हेर्नुहोस्, यो कोभिड-19 भाइरसको बारेमा अथवा डिजिजको बारेमा धेरै कुराहरू धेरैजना मानिसहरूले सुनिसक्नु भएको छ, त्यसको डिटेलमा भनिराख्न त्यति आवश्यक पनि म ठान्दैन। तर अब यसको धरातले यथार्थ के हो त, हामीले के फेस गरिरहेछौँ, के हुनुपर्छ, त्यसमा हाम्रो जोड हुनुपर्छ जस्तो लाग्छ मलाई। म चाहिँ सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी विभागको प्रमुख हो र अहिले म चाहिँ डिजास्टर, यो कोरोना मात्र होइन, डिजास्टर सम्बन्धीको कार्यक्रमहरूलाई चाहिँ म कोअर्डिनेटरको रूपमा काम गर्ने गर्दछु। म यहाँ सानो कुरा के सेयर गर्न चाहन्छु भन्दाखेरि धेरै उपलब्धिहरू भएका छन् स्वास्थ्य क्षेत्रमा, भइराखेका पनि छन्, स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहमा भएका छन् होइन। संविधान राम्रो छ, धेरै राम्रो छ, त्यसमा डाउट गर्ने कुरै छैन होइन। त्यो अन्तर्गत बनेका नीति नियमहरू धेरै राम्रा छन् होइन। तर कुरा के हुन्छ भन्दाखेरि समस्या जहाँ गएर के अड्किन्छ भन्दाखेरि कार्यान्वयन पक्षमा के होइन। त्यो संविधानमै लेखेका कुराहरू, मौलिक हकका कुराहरू जुन लेखिएका छन् ती पुरा भएका छैनन्। म सरकारी कर्मचारी हो, तर मलाई यो भन्नमा कुनै सन्देह छैन। म पटक पटक धेरै धेरै फर्महरूमा यो कुरा भन्ने पनि गर्दछु। अब अहिलेको यो कोरोनाको कुरा गर्दाखेरि हेर्नुहोस्, डिजास्टर सम्बन्धी WHO विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा इको प्रोजेक्टले नेपाल सरकारसँग सहकार्य गरेर हस्पिटल, प्रत्येक हस्पिटलको हस्पिटल डिजास्टर प्रिपेयर्डनेस प्लान भनेर बनाइसकेका छ। त्यसमा के छ भन्दाखेरि हब र सेटेलाइट कन्सेप्ट आएको छ होइन। हाम्रो यो सुदूरपश्चिम प्रदेशमा तिनवटा अस्पतालहरू, डडेलधुरा, सेती र महाकाली, यी चाहिँ हब हस्पिटल हुन्।
होइन, सेटेलाइट हस्पिटल अन्य कैलालीको चाहिँ 7वटा छन् र त्यस्तै कञ्चनपुरको पनि छन्। अब यसमा धेरै राम्रा पक्षहरू समेटिएका छन्, ती केवल चाहिँ कागजी रूपमा थन्किएका छन् क्या, यथार्थ रूपमा त्यो यहाँ मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि समन्वयको पक्ष चाहिँ एकदमै कमजोर छ हाम्रो तिनै तहको यो सरकारमा। हामीलाई निकै यसले गर्दा के छ भन्दाखेरि फ्रन्ट लाइनमा काम गर्ने हामी जस्तो चिकित्सक अथवा स्वास्थ्य कर्मीलाई निकै मर्का पर्छ होइन। अहिले पनि डिजास्टरको रूपमा फोकल पर्सनको रूपमा मैले काम गर्दाखेरि चाहिँ अब म्यान पावर छैन हेर्नु, भन्न त भन्न सकिन्छ, यहाँ छ गर्ने कुराहरू छन्, सरकारले गरिरहेछ, मैले त्यसको विरोध गर्न खोजेँ होइन, गरिरहेछ, उहाँहरूले आफ्नो सक्ने कुराहरू गरिराख्नु भएको छ, मार्केटमा नपाउने कुराहरू उहाँले पनि कसरी गर्न सक्नुहुन्छ। तर त्यसको डाइरेक्ट इम्प्याक्ट के पर्छ भन्दाखेरि एउटा पब्लिकमा पर्ने भयो, अर्को चाहिँ जो फ्रन्ट लाइनमा बस्छ हामी जस्तो कर्मचारीहरूलाई त्यो हुन्छ। अब हामीलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको निकै खाँचो छ, त्यो हामी स्वास्थ्य कर्मीलाई दिन पनि कठिनाइ भइरहेछ, आएको बिरामीलाई कसरी दिने होइन, त्यो कुरा हुन सकेको छैन। त्यो नै भएन भने आफ्नो ज्यान जोखिममा पारेर कसले उपचार गर्न जाने हो, त्यही पनि हामीले अब त एउटा सरकारको कर्मचारी भइसकेपछि गर्ने कुरा त गर्नै पर्ने हुन्छ कतिपय कुराहरू, यसमा सरकारले ध्यान दिनु पर्यो पर्छ।
हस्,
एकैछिन सर, मलाई 2 मिनट दिनुहोस्, म इम्पोर्टेन्ट कुरा भन्दैछु।
हजुर, माइकलाई अलि नजिक लगाएर भन्नु।
हस् हस्, म त्यसपछि म जान्छु है। अब कुरा के आयो भन्दाखेरि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टमा हाम्रो तिनै तहको सरकारले कोअर्डिनेसन गरेर यो जनसमुदायलाई, मैले सुनेको आज भर्खरै रेड क्रसले पब्लिकहरूलाई चाहिँ मास्कहरू वितरण गर्यो भनेको, त्यो कुरा कतिसम्मको साँचो मलाई थाहा भएन। तर त्यस्तो कुराहरू सबैभन्दा पहिले तपाईँहरू स्वास्थ्य संस्थामा जहाँ उपचार गर्ने ठाउँ हो, बिरामी र स्वास्थ्यकर्मी हुने ठाउँमा दिनुहोस्, त्यसले चाहिँ सबैभन्दा पहिले प्रोटेक्सन गर्छ। हेर्नुहोस् एक नम्बरमा। अर्को कुरा भनेको तपाईँको जनशक्तिको पनि काम गर्ने ठाउँमा तपाईँहरू यथेष्ट जनशक्तिहरू दिनुहोस्, अनि मात्र हामी त्यो काम गर्न सक्छौँ। यहाँ कुरो आयो प्रिमोडियल प्रिभेन्सनको, प्राइमेरी प्रिभेन्सनको कुराहरू आएका छन्, त्यो गर्न सके त धेरै राम्रो कुरा हो। वेस्टर्न कन्ट्रीहरूमा जहाँको हेल्थ सिस्टम धेरै राम्रो छ ती कन्ट्रीहरूले गरेर देखाए, जस्तो चाइनाको उदाहरण लियौँ, इटालीको उदाहरण लियौँ, त्यहाँ गर्न सकेका छन्। तर नेपाल जस्तो कमजोर स्वास्थ्य प्रणाली भएको देशमा ती कुराहरू गर्न अलिक कठिनै होला। हामीले जतिसुकै यहाँ कुरा राखे पनि, तर पनि सरकारले गर्न सक्ने कुरा त गरिदिनु पर्यो। तर अर्को कुरा हाम्रो अस्पतालमा हामीले आउने केसहरू भनेको प्राइमेरी लेभलको अथवा सेकेन्डरी केसहरू त्यो प्रिभेन्सनको कुराहरूमा हामीले गर्ने हो। त्यहाँ गर्दाखेरि पनि तपाईँहरूको ध्यान के जानु पर्यो भन्दाखेरि यी कुराहरूमा समन्वय गरेर होइन यथाशक्त यी कुराहरू चाहिँ पुरा गरिदिनु पर्यो। यसले गर्दा पब्लिकलाई पनि हामी बचाउन सकौँला, हामी आफै पनि बाँचौँला, हाम्रो परिवारलाई पनि बचाउन सकौँला। हस्, धन्यवाद।
धन्यवाद डाक्टर जोशी। तपाईँहरूले राखेको यो कुरालाई तिनै तहका सरकारले सुनुन् भन्ने हाम्रो माग हो। यो 24को टेलिभिजनको लाइभबाट हामी त्यही भन्न चाहन्छौँ सरकारलाई पनि कि जुन जुन कुराहरू उठेका छन् त्यतातर्फ सरकारको ध्यान जाओस्। यहाँ एउटा महत्त्वपूर्ण व्यक्तिको आगमन थियो, मैले छुटाएछु, माफ गर्नुहोला। लालबहादुर धामी यो स्वास्थ्य कार्यालय कैलालीका प्रमुख हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु, उहाँलाई स्वागत गर्छु यो कार्यक्रममा। यो कार्यक्रमको प्रायोजक पनि उहाँले गर्नुभएको छ। र यसपछि यतातर्फ जान चाहन्छु म, कोही उता हात खडा गर्नुभएको छ, यादवजी तपाईँ के भन्न चाहन्छु? माइक उता दिइदिनु होला।
धन्यवाद न्युज 24 को टिमलाई। म यादव जोशी, बोल्ने थली, म खास पश्चिम सेती जलविद्युत एक्टिभिस्ट हो। हामी जनचेतनाका लागि हामी काम गर्ने गर्छौँ। योभन्दा पहिला पनि हामीले अस्ति होली हजुरले सुन्नुभयो होला, रङ्गरहित नमस्ते सहित भनेर हामीले मेयर साहबकै घरमा पनि हामीले होली खेलेका थियौँ र हामीले सकेभरका आफै उठाएर चाहिँ हामीले चाहिँ 80वटा मास्क अनि पर्चा पम्पलेटहरू कोभिड सम्बन्धीको के कस्तो हुन्छ भनेर हामीले चाहिँ त्यो पर्चा पम्पलेटहरू हामीले बनाएका थियौँ। डाक्टर मिश्रको प्रश्न र डाक्टर कमरको प्रश्नलाई मलाई अलि बिज्यो, म सेन्टिमेन्ट भयो, म चिकित्सकीयबाट भन्दा पनि सोसियल फ्याक्टरबाट भन्न चाहन्छु। के भन्न चाहन्छु भने मेयर साहबलाई हो मेरो नर्मली यो प्रश्न के हो भने उहाँलाई के भन्न चाहन्छु भने जो तपाईँको जो जनचेतना छ, अब यो कोरोना भित्रिसकेपछि यसको लागि न्यूनीकरण गर्नको लागि हामीसँग पर्याप्तता हुने होइन, यो हामीलाई थाहा छ। यसको लागि सबैभन्दा पहिला चाहिँ उहाँले के भन्नुभएको थियो भने जबरजस्ती अहिले सामान्य रुगाखोकी आउने बित्तिकै अस्पतालमा लाइन लाग्ने, भिड हुने, यसका लागि जनतालाई रोक्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले जुन मेयर साहबले जुन एउटा कदम, जो माइकिङको कुराहरू, त्यस्तै उहाँले जुन पर्चाहरूको कुराहरू गर्दै हुनुभएको छ, उहाँलाई म एउटा के भन्न चाहन्छु भने यदि तपाईँलाई स्वयंसेवकहरू चाहिन्छन् भने निःशुल्क हामीलाई यो अवसर दिनुहोला। यो तपाईँको स्थानीय सरकार जुन अब अहिले देखाउनु पर्ने समय पनि हो।
अनि जुन अलि भिडभाड भइदिने, सामान्य रुगाखोकीमा पनि आइदिने, जुन एउटा मनोविज्ञान भ्रम जति मान्छेलाई अहिले भ्रम छ यसको, त्यो भ्रमले गर्दा पनि मान्छेहरू सामान्य, मैले मेरो आमालाई अस्ति सामान्य रुगा लागेको थियो, 2 दिनपछि आफै ठिक भयो, उहाँले चाहिँ अस्पताल जानुपर्छ, कोरोना लाग्यो अब त मर्ने हो भनेर चाहिँ उहाँले जबरजस्ती आउनुभयो, चेक गऱ्यौँ त केही पनि भएन, जे होस् मलाई थाहा थियो त्यो थिएन भन्ने, चेक त गर्नु त गर्नैपर्छ यस लक्षण देख्ने बित्तिकै। यसको लागि चाहिँ जनचेतनाका कार्यक्रमहरू गर्नको लागि हामी स्थानीय सरकारलाई चाहिँ हामी चाहिँ निःशुल्क रूपमा स्वयंसेवकहरू चाहिँ हामी छौँ।
हस् हस्, धन्यवाद।
कृपया भनिदिनु।
त्यसको समग्र जवाफ अन्तमा मेयर साहबले दिनुहुनेछ। त्योभन्दा अगाडि स्वास्थ्य कार्यालय कैलाली के गर्दैछ म उहाँबाट के जान्न चाहन्छु। लालबहादुर धामीज्यू, मैले अघि पनि नाम लिएको थिएँ, त्यसपछि दीपक सिंहलाई म माइक दिनेछु।
हेलो, धन्यवाद हाम्रो यो न्युज 24लाई। कैलाली स्वास्थ्य कार्यालय पनि हामी सँगसँगै छौँ। मेयर साहब हामी अनि सिडिओ कार्यालयदेखि लिएर हामी सँगसँगै हिँडिरहेछौँ। यहाँ केही क्वेसनहरू आछ, हामीले पनि कोअर्डिनेसनको पाटोलाई अनि स्थानीय तहमा चाहिँ समन्वय गरेर यो जनचेतनाहरू जगाउने र सजग रहने काम चाहिँ अगाडि बढाइरहेछौँ। र स्थानीय तहमा पनि स्वास्थ्यकर्मी सर चाहिँ उहाँहरूसँग चाहिँ आफ्नो उसमा र कैलालीकै हकमा अघि मेयर साहबले भने जस्तै हामीले विभिन्न ठाउँमा चाहिँ यो स्क्रिनिङ क्याम्पहरू छ। जस्तै त्रिनगर मेयर साहबले भनिसक्नु भएको छ, खगरौला भयो, धनगढीको एयरपोर्टमा पनि भइरहेछ। र त्यस्तै भजनीको दुई ठाउँमा चाहिँ गुलोरिया घाट र चाहिँ मडिया घाटमा चाहिँ त्यो भइरहेछ। सिसापानीमा पनि हामीले स्क्रिनिङ राखिरहेछौँ र त्यो चाहिँ स्थानीय तहबाट र हामीले चाहिँ कोअर्डिनेसन गरेर त्यो अगाडि बढिरहेछ। र अर्को चाहिँ डेली चाहिँ अपडेट हामीले कति स्क्रिनिङ गऱ्यौँ, हामीले दिनको दुई पटक चाहिँ हामीले स्वास्थ्य मन्त्रालय, सिडिओ कार्यालयदेखि लिएर हाम्रो प्रदेशको चाहिँ यो रिपोर्टिङ सिस्टम छ, त्यहाँ चाहिँ यसलाई चाहिँ रिपोर्टिङ गरिरहेछौँ। अर्को चाहिँ जस्तै रेड क्रसले पब्लिकलाई पिइपी चाहिँ बाँड्यो भनेर भन्नुभएको छ, रेड क्रसले पब्लिकलाई पिइपी बाँडेको छैन। हिजो मात्रै बसेको बैठकमा हामी यो उपमहानगरपालिकामा मेयर साहबकै अध्यक्षतामा हामी हिजो चाहिँ बसेका थियौँ। उहाँहरूले विभिन्न ठाउँमा चाहिँ आफूले सक्दो सहयोग गर्ने भन्ने प्रतिबद्धता गर्नुभएको छ र त्यो पिइपी चाहिँ नगरपालिकालाई अहिले हामीले दिएका छौँ भनेर मैले भर्खर मात्रै चाहिँ फोन गरेँ, त्यो पब्लिकलाई बाँडेको छैन। डाक्टर साहबले भने जस्तै अब उहाँसँग कोअर्डिनेसन गरेर अनि जस्तै त्यो पिइपी एउटा त त्यो भन्सारमा स्क्रिनिङ गर्ने ठाउँमा चाहिन्छ, अर्को चाहिँ डाक्टर साहबहरूलाई पनि कोअर्डिनेसन गरेर त्यहाँ गर्छौँ। र प्रदेशकै कुरा गर्नुपर्दाखेरि यो अहिले चाहिँ समस्या भनेकै पिइपी हो। जस्तै अर्को चाहिँ स्वास्थ्य कार्यालयले बस पार्कमा चाहिँ यहाँ धनगढी बस पार्क र उता अत्तरियाको बस पार्कमा चाहिँ स्क्रिनिङ राख्ने भनेर गरेको, तर थर्मोमिटर नभएर हामी 1-2 दिन पछाडि छौँ। यो किन्न पनि अलिकति समस्या भएकोले त्यसरी लागिरहेछौँ, हामीले यसलाई अगाडि बढाइरहेछौँ।
हस् धामी सर, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
सामाजिक विकास मन्त्रालयबाट स्वास्थ्य महाशाखा प्रमुख पाल्नुभएको छ नरेन्द्र सिंह कार्की, तपाईँलाई यो लाइभमा न्युज 24को लाइभमा स्वागत गर्न चाहन्छु र तपाईँबाटै सामाजिक मन्त्रालय के गर्दैछ, तपाईँ अघि हामीले भन्यौँ सामाजिक मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशकज्यू आउनुभएको थियो डाक्टर गुणराज जोशी, उहाँ कार्यक्रम सुरु नहुँदै जानुभयो, तपाईँ आउनुभयो, धन्यवाद छ तपाईँलाई। सामाजिक विकास मन्त्रालय के गरिराखेको छ जानकारी दिनुहोस्। यहाँ माइक।
धन्यवाद। अलि ढिला हुनु गयो, त्यसको लागि क्षमा छु। मन्त्रीज्यू आउने भनेको स्वास्थ्यको समस्याले गर्दाखेरि अलिकति आउन सक्नु भएन मन्त्रीज्यू। र अब सामाजिक विकास मन्त्रालयले के गरिराखेको छ भन्ने कुराहरूमा अब बुँदागत रूपमा जाने हो भने हामीले लिस्टिङ गरेर राखेका छौँ। 28-30वटा अहिलेसम्म हामीले एक्टिभिटीहरू सञ्चालन गरेका छौँ। जति बेला यो अलिकति छिमेकी देशमा हल्ला आउने बित्तिकै हामी चाहिँ मन्त्रालयमा बसिसकेका थियौँ। हामीलाई चाहिँ छिमेकीतिर आइसक्यो, अब हामी पनि पक्कै पनि प्रभावित हुन्छौँ, यसको लागि केही न केही कुराहरू गर्नुपर्छ भनेर हामी बस्यौँ, छलफल गऱ्यौँ। र त्यति बेला हामीले यहाँ गर्दाखेरि अरू प्रदेशबाट अलिकति हामीलाई तपाईँहरूले धेरै प्रचार गर्नुभयो, यसले गर्दाखेरि जनताहरू त्रसित हुन्छन्, कहीँ नभएको तपाईँहरूले डोमेस्टिक एयरपोर्टमा किन हेल्थ डेस्क राख्नुभयो भन्ने हामीलाई चाहिँ अवगालका कुराहरू आए। तर तैपनि हामीले के भन्यौँ भने स्टार्टिङ सुरु गर्नुपर्छ, जनचेतना अभिवृद्धि गर्नुपर्छ, जसले गर्दाखेरि भोलि चाहिँ समयमै मान्छे सजग हुन सक्यो भने यसबाट चाहिँ बच्न सकिन्छ भन्ने हिसाबले हामीले सुरुवात जनचेतनाबाट गऱ्यौँ र त्यसपछि गएर हेल्थ डेस्कका कुराहरूलाई चाहिँ हामीले गऱ्यौँ। सबै चाहिँ कार्यालयहरू, हाम्रा जिल्ला स्थित कार्यालयहरूलाई चाहिँ हामीले के भन्यौँ भने स्थानीय तहसित समन्वय गरेर, अब किनभने अब अहिले 3 तहको सरकार छ, सबैलाई थाहा छ, अब प्रदेशले एक्लैले चाहेर पनि केही पनि गर्न सकिने अवस्था भएन, त्यत्रो साधन स्रोत भएन र स्थानीय तहसित समन्वय गरेर सीमानाकाहरूमा हेल्थ डेस्क गरौँ, राखौँ र आउनेहरूलाई चाहिँ यसको बारेमा चाहिँ जनचेतना चाहिँ बढाउँ। र दोस्रो कुरा अब रह्यो अस्पतालपट्टिको पाटोमा हामीले चाहिँ ज्वरोका क्लिनिकहरू भनेर ज्वरो लिएर समस्या लिएर जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ छुट्टै राख्ने व्यवस्था गरौँ र अस्पतालमा चाहिँ आइसोलेसन चाहिँ गरौँ, राख्नुपर्छ। उहाँहरूलाई एक दुईवटा बेड भए पनि आइसोलेसनको व्यवस्था गर्नुपर्छ भनेर हामीले नीतिगत रूपमा नै हामीले करिब करिब माघको 22 गते नै हामीले नीतिगत रूपमै मन्त्री स्तरबाटै निर्णय गराएर हामीले सबैलाई पत्राचार गऱ्यौँ। त्यसमा हामीले के भन्यौँ भने सकभर स्थानीय स्रोत साधनबाट गर्नुहोस्, नभए चाहिँ बजेट माग्नुहोस् भन्ने कुरा पनि हामीले प्रष्ट रूपमा लेखेर पठायौँ। त्यही अनुसार चाहिँ कार्यहरू अगाडि बढे। हाम्रा स्वास्थ्य कार्यालयहरूले स्थानीय तहसितको समन्वय गरेर गाउँ गाउँ जाने, यसको बारेमा जनचेतना जगाउने र स्थानीय तहले पनि स्थानीय सरकारहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभयो, उहाँहरू सक्रिय हुनुभयो, धेरै ठाउँमा चाहिँ एक्टिभ हुनुभयो उहाँहरूलाई पनि। त्यसपछि गएर हामीले मुख्यमन्त्रीज्यूले चाहिँ मा हामीलाई ब्रिफिङको लागि बोलाउनु भयो, हामीले उहाँलाई चाहिँ ब्रिफिङ गऱ्यौँ। त्यसपछि मुख्यमन्त्रीज्यूकै अध्यक्षतामा हामी बस्यौँ। त्यसपछि हामीले केही नीतिगत निर्णयहरू गऱ्यौँ र जसको फलस्वरूप अलिकति हामी सक्रिय भएर लागेका चाहिँ छौँ। स्थानीय तह पनि लागिरहेका छ, प्रदेश सरकार पनि लागिरहेका छ। अब समस्या भनेको साधन स्रोतको हो। अब हामीले विकसित देशको जस्तो सेवा सुविधा हाम्रो प्रदेशमा अहिले यो स्थिति चाहिँ हामी उपलब्ध गराउन नसक्ने स्थिति पनि हुन्छ होला। त्यसको लागि हामीसित भएको साधन स्रोतलाई म्याक्सिमम् युटिलाइज गरी जनतालाई चाहिँ सेवा सुविधा पुर्याउने उसमा चाहिँ छौँ। र अहिले पनि भर्खरै हामी अब यही बजेटकै पाटोमा छलफल गरिरहेका अवस्था चाहिँ हो। जिल्लाहरूबाट माग आएको छ, त्यसलाई हामीले पठाइरहेका छौँ र सेती र महाकालीमा आइसियु स्थापना गर्नुहोस् भनेर हामीले 1-1 करोड रुपियाँको पनि त्यो चाहिँ सुरुवात गरौँ, किनभने भोलि क्रिटिकल केसहरू आउँछन् भनेर चाहिँ त्यो पठाइसकेको अवस्था चाहिँ छ। अब हाम्रो साधन स्रोतले हामी चाहिँ लागि परेका छौँ। अझै चाहिँ केही त्यस्तो छ सुझाव सङ्कलन गरेर हामी अझै चाहिँ यसलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने उसमा चाहिँ लागिरहेका छौँ।
हस् हस् कार्की सर, धन्यवाद। यो अन्तर्क्रियात्मक कार्यक्रम जारी नै छ र यता फेरि म आउँछु। त्योभन्दा अगाडि यो आजको यो कार्यक्रममा धनगढी उपमहानगरपालिका आजको कार्यक्रममा सहयोगीको नाम सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालय राजपुरले सहयोग गरेको छ। स्वास्थ्य कार्यालय कैलाली, यसै गरी कैलाली गाउँपालिका, निसर्ग हस्पिटल, अघि पनि भने मैले माया मेट्रो हस्पिटल, बारवन साझेदारी वन व्यवस्थापन समिति, क्लब चौलानी, जहाँ यो प्राङ्गणबाट हामी लाइभ गरिराखेका छौँ न्युज 24 टेलिभिजनमा। यसै गरी फन सिटी, ओल्डलिङ्क जस्तै इन्टरनेट प्रोभाइड गरेर सहयोग गरेको छ। उहाँहरू प्रायोजकहरूको नाम लिएपछि अब म फेरि फ्लोरतर्फ लाग्न चाहन्छु। यहाँ सामाजिक विकास मन्त्रालयको प्रतिनिधित्व गर्दै कार्की सर आउनुभएको छ आफ्ना प्रश्नहरू राख्न। यता माया दाईले हात उठाउनु भएको छ, माया प्रकाश भट्ट, नाटाका संयोजक, पर्यटन व्यवसायी, उहाँको भनाइ सुनौ।
धन्यवाद। मेरो अलिकति अब साथीहरूले जे जति गरिरहनु भएको छ त्यो सबैको प्रयासलाई म सराहना गर्छु र धन्यवाद पनि दिन चाहन्छु। वास्तवमै हामीले अहिले एक्सिडेन्ट हुनुभन्दा पहिलेको सावधानीतिर नै जानु बुद्धिमानी हुन्छ। एक्सिडेन्ट भइहाल्यो, यो आइहाल्यो भनेपछि हामीले रोक्न सक्छौँ सक्दैनौँ, अब त्यो अहिले कल्पना गर्नु पनि त्यति राम्रो हुँदैन। तर मैले सामान्य कुरोहरू अलिकति जसो भनौँ नि, अब अहिले खास गरेर अब हाम्रो मेयर साहबले जुन प्रयास गरिरहनु भएको छ त्यसमा अलिकति थप प्रयासको खाँचो म के देख्छु भने अब यही अलिकति मुभमेन्टलाई कम गर्ने र जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरूमा जस्तो एक दुईवटा हिजो 2-3 दिनदेखि इन्डिभिजुअल हामी पनि बोर्डरतिर गइरहेछौँ र अहिले यो कस्तो देखियो भने समस्या जस्तो बोर्डरमा सामान्य कामको लागि पनि हाम्रो जुन यो गौरीफन्टा गएर सामान किन्ने, पलिया गएर सामान किन्ने र बेलुका फर्केर आउने जुन ट्रेन छ यसलाई चाहिँ टोटली हामीले रोक्न सक्नु पर्यो। यो 5-10 रुपियाँको सस्तोको लागि हामी उता दौडेर फेरि बिहान गएर बेलुका फर्केर आउने जुन अभियान छ यसलाई चाहिँ टोटली रोकौँ र ती साथीहरूलाई तपाईँहरू फर्केर आउनुभयो भनेपछि 14 दिनसम्म 15 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्छ है, तपाईँहरू जानु हुँदैन, अथवा चाहिँ 6 महिना वर्ष दिनको लागि नगई नहुने काममा मात्रै जाउँ भन्ने किसिमले एउटा चाहिँ यी साथीहरूलाई रोक्नुपर्ने जरुरी देख्छु म। अर्को यो हामी कहाँ अहिले धनगढीमा जस्तो काम गरिरहेको साथीहरू जस्तो इन्डियन व्यापारी साथीहरू पनि छन्, मतलब जुनसुकै लेभलको होस्, यो एउटा साइकल बनाउने मिस्त्री होस्, एउटा पेन्टर होस्, एउटा हार्डवेयर पसले होस्, दिउँसो यहाँ कार्यव्यवहार गरेर बेलुका पलिए गइरहेछन्। अहिले पनि त्यो अवस्था छ। ती साथीहरूलाई पनि तपाईँहरूले 10-15 दिन या उता जाने भने उतै बस्नुहोस्, या यता रहने हो भने 10-15 दिन यतै बस्नु पर्यो भन्ने किसिमको पनि एउटा मतलब यसमा स्थानीय सरकार अथवा नेपाल सरकारको कर्मचारी मात्रै लाग्नुपर्छ भन्ने जरुरी छैन। यसमा तपाईँ हामी यो आम नागरिकको दायित्व हो। हाम्रो पनि 5-7 जना 10 जनाको एउटा टिमै बनाएर जोइन्टली बस्नु, बरु 1-2 दिन हामी पनि बस्नुपर्छ भन्ने जस्तो मिडियाको साथीहरू यसमा जसले पनि एडभोकेसी गर्दा हुन्छ, तर किन अथराइज मान्छे एउटा चाहिँ कोही भयो भने चाहिँ जरुरी हुन्छ। जिम्मेवार मान्छे भयो भने त्यसको पछाडि सपोर्टिङको पात्रमा हामीले काम गर्न सक्छौँ। यस्तै सार्वजनिक स्थलहरूमा जस्तो बस पार्ककै कुराहरू भयो, बस पार्कमा यस्तो ठाउँमा अलिकति जनचेतना, अब अति आवश्यक कामको लागि चाहिँ इन्डिया जाने, इन्डियाबाट पनि आउने जाने, बिहान आएर बेलुका फर्किने जुन हाम्रो ट्रेन छ यसलाई चाहिँ इमिडिएट रोक्न सक्यो भनेपछि यसले धेरै यो बिमार ल्याउने र सजगता अपनाउन सक्छ। अनि अर्को एउटा यो यस्तो पिरियडमा अब जस्तो अब निजी क्षेत्रको पनि साथीहरू कहिले अब औषधि लुकाउने, कहिले मास्क लुकाउने, कहिले के गर्ने भन्ने यो छ। यो चाहिँ एकदमै निन्दनीय काम हो। यस्तो साथीहरूले कसैले गर्छु भने त्यो साथीहरूको आत्मबल पनि गिर्छ र त्यस्तो सामान 100% सिज गरेर 100% अर्को जरिमाना लगाउँदा पनि हाम्रो त्यसमा आपत्ति हुँदैन। यो बेलामा सबैले सहयोग गर्नुपर्छ। जस्तो सामान्य मैले एउटा उदाहरण हुन त मानवीय कुराहरूमा कहिलेकाहीँ त्यस्तो आइहाल्छ। आज पनि एक दुईवटा केसहरू त्यस्तो आएको थियो, जस्तो एयरलाइन्सकै केसहरूमा अब यस्तो अवस्थामा हुनसक्छ। अब हिजो अस्ति काठमाडौँमा यो एसएलसीको परीक्षा यताउति बन्द गरेका कारणले पनि काठमाडौँको टिमहरू चाहिँ अलिकति बाहिर आउने बढी बुझेका कारणले यता धनगढीबाट जाने टिकट चाहिँ 3500, काठमाडौँबाट आउने चाहिँ 12,000 भन्ने टाइपको बुझियो कि यो यस्तो अवस्थामा चाहिँ पैसा कमाउने आफ्नो ठाउँमा ठिक छ, तर त्यो पनि त्यति राम्रो होइन कि मैले सिडिओ साहबलाई पनि फोन गरेको थिएँ र यो विषयमा पनि एयरलाइन्सहरूको साथीहरूसित जो जो सरोकारवाला जोसुकै हुनु, मैले ठ्याक्कै नाउँ लिइहालेँ, तर यस्तो विषयहरूमा चाहिँ अलिकति निजी क्षेत्रले पनि कोर्डिनेसन पनि गर्नु पर्यो, हामीले अलिकति सजगता पनि अपनाउनु पर्यो र अलिकति संयमता पनि अपनाउनु पर्यो। यो बेलामा सरकारले के गरिरहेको छ, कर्मचारीले के गरिरहेको छ भन्दा पनि निजी क्षेत्र तपाईँ हामी सबैको साझा दायित्व हो। यसलाई जसरी हुन्छ सबैलाई आएर निरुत्साहित गर्ने किसिमले हामीले कोसिस गरौँ भन्न चाहन्छु म। धन्यवाद।
हस्, धन्यवाद भट्ट सर। कोरोना भाइरसका नाममा महामारीका रूपमा महाभाइरसका नाममा कालोबजारी नमोलाओस् भन्ने हो, सबैको चाहिँ चिन्ता र चासो भनेको त्यो पनि हो। त्यतातिर सरकारको सजगता पनि हुनु जरुरी छ। यसै गरी होटल व्यवसाय सङ्घ कैलालीका महासचिव हुनुहुन्छ केशव पाण्डे सर यहाँनिर हुनुहुन्थ्यो। मैले अघि तपाईँलाई स्वागत पनि छ यो कार्यक्रममा र होटल व्यवसायका तर्फबाट तपाईँलाई आफ्ना कुराहरू राखिदिन हुन, विशेषतः कोरोना भाइरसकै सम्बन्धमा हामी कुन अवस्थामा छौँ, होटल व्यवसायहरू कस्तो अवस्थामा छन् भन्ने विषयमा आफ्नो कुराहरू राख्न अनुरोध गर्दछु।
धन्यवाद एकमत सर। सबभन्दा पहिला त म कोरोनाको अवस्था र तयारीको सम्बन्धमा जुन जनचेतनाको कार्यक्रम न्युज 24ले सञ्चालन गर्नुभएको छ, यसको लागि सम्पूर्ण न्युज 24 परिवारलाई नै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला कोरोनाको अवस्था विश्वका 160-65 देशमा जब सुरु भइसकेको छ, यो हाम्रो सौभाग्य हो, नेपालमा अहिलेसम्म देखिसकेको छैन, यसमा हामीले गर्व गर्नुपर्छ। र रह्यो कुरा तयारीको अवस्थामा अहिले मभन्दा अगाडिका सरहरूले, डाक्टर साहबहरूले र अरू एक्सपर्ट सरहरूले पनि भनिसक्नु भएको छ। यसमा म एउटा कुरा के थप्न चाहन्छु भने पहिला कुरा त सङ्घीय सरकार र प्रदेश र स्थानीय सरकारको तालमेल मिलेन, कसले के काम गर्ने भन्ने कुरा नै एउटा चेन तलदेखि माथिसम्म के गर्ने भन्ने कुरा आफ्नो आफ्नो पार्टीको हिसाबले त्यो गइराखेको छ र त्यो हुनु हुँदैन जस्तो मलाई लाग्छ। अर्को कुरा अब मभन्दा पहिलाको साथीहरूले भनिसक्नु भएको छ, म सुदूरपश्चिमको सन्दर्भमा मात्रै अहिले के जोड्न चाहन्छु भने हाम्रो कैलाली, कञ्चनपुर, दार्चुला र बैतडी जिल्ला यस्तो जिल्ला हो जुन चाहिँ भारतसँग खुल्ला सिमाना छ। यो खुला सिमानामा तुरुन्तै जुन हिजो मात्रै नेपाल सरकारले एसई परीक्षा स्थगित गरेको छ, यो मलाई लाग्छ एक हप्ता अगाडि गरिदिए भए धेरै राम्रो हुन्थ्यो, विद्यार्थीहरू अलपत्र पर्ने थिएन, तर हिजै गरे पनि राम्रो भयो। यो सुदूरपश्चिमको हकमा यो चारवटा जिल्लामा तुरुन्तै के गरिदिनु पर्यो भने नाका एकदमै बन्द गर्नु पर्यो र भारतबाट आउने हाम्रो खाद्यान्नदेखि लिएर अन्य सम्पूर्ण सामानहरू सामानमा आवत जावत रेगुलर आइरहने र अन्य मान्छे हाम्रो मायाप्रकाश दाइले भनेको जस्तै अरू चाहिँ मान्छेहरू आवत जावतलाई बिल्कुल बन्द गर्नु पर्यो, एउटा मेरो सुझाव। र अर्को होटल व्यवसायीको तर्फबाट जुन हजुरले भन्नुभयो त्यसमा अब हाम्रो के छ भने अस्ति भर्खर मात्रै प्रदेशको सामाजिक विकास मन्त्रालय र स्थानीय सरकारसँग हाम्रो होटल व्यवसाय सङ्घको बैठक पनि भयो। त्यसमा उहाँहरूले हामीलाई के जिम्मेवारी दिनुभयो भने तपाईँहरूले अब क्वारेन्टाइनमा राख्नु पर्यो भने भोलिको दिनमा होटेलहरूलाई चाहिँ क्वारेन्टाइनमा हामीले कसरी सपोर्ट गर्नुहुन्छ भन्दाखेरि हामीले के जवाफ दियौँ भने अब हाम्रो अहिलेको अवस्थामा अब त्यो नहोस्, केही गरी महामारी फैलिहाल्यो भने हामीले आफ्नो व्यापार व्यवसाय अहिलेको अवस्थामा हेर्दैनौँ। होटल व्यवसाय कैलालीसँग अहिले आबद्ध 700भन्दा बढी होटल व्यवसायी मित्रहरू हुनुहुन्छ, हाम्रो 700भन्दा बढी होटलहरू हामीसँग आबद्ध हुनुहुन्छ। हामीले उहाँलाई पनि भोलि बिहान मिटिङ डाकेका छौँ र स्थानीय सरकार र प्रदेश सरकारसँग भएको मिटिङका बारेमा उहाँलाई जानकारी गराउने र क्वारेन्टाइनमा हामीले यदि राख्नुपर्ने स्थिति आएमा हामीले पहिलो, दोस्रो र तेस्रो चरणमा 3वटा क्याटेगोरी छुट्याएर कुन कुन होटललाई कुन अवस्थामा कसरी दिने भन्ने हामीले एउटा निर्णय गर्छौँ र माइनेट पनि गर्छौँ। भोलि हाम्रो मिटिङ पनि छ, त्यही सन्दर्भमा हामी अब त्यो अवस्था आइहाल्यो भने अहिले नै के छ भन्नुहुन्छ भने यो देशकै कुरा गरौँ र सबभन्दा पहिला त सुदूरपश्चिमकै कुरा गर्नुपर्दाखेरि अहिले अकुपाई हाम्रो त्यही 10 देखि 15% मात्रै छ, अब छैन होटलमा कुनै पनि केही छैन। हाम्रो अब धराशायी नै भइसकेको छ व्यापार व्यवसाय त। अब यो अवस्थामा अरूको पनि त्यस्तै छ, व्यापार व्यवसायको कुरा त अहिले नगरौँ, हामीले देशलाई के गर्न सकिन्छ, अहिलेसम्म व्यवसाय गरियो भनेर हामीले चाहिँ जे दिन सकिन्छ त्यो दिन सक्ने हामी प्रतिबद्धता व्यक्त गरिसकेका छौँ।
हस् हस्, धन्यवाद पाण्डे सर।
Thank you.
तपाईँले भने जस्तै यति बेला सबै बलियो बन्न जरुरी छ, आत्मबल बढाउन जरुरी छ र कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि सतर्कता पनि उत्तिकै अपनाउन जरुरी छ। जुन सतर्कताका बारेमा थुप्रै जनचेतना सामाजिक विकास मन्त्रालय मार्फत, यसै गरी स्थानीय सरकार मार्फत भइराखेको छ र प्रत्येक मानिसले चेतनशील भएर, सचेत भएर अगाडि बढ्न जरुरी छ। नेपालमा कोरोना छैन, आएको छैन, हामी सुरक्षित छौँ भनेर ढुक्क हुनुपर्ने बेला छैन। सौभाग्यवश अहिलेसम्म केही भएको छैन, तथापि सतर्कता, उच्च सतर्कता आवश्यक छ। यसैका लागि यो प्रदेशको यो ठाउँबाट, सुदूरपश्चिम प्रदेशको धनगढीको चौलानी डिपार्टमेन्टल स्टोरको यो प्राङ्गणबाट यसै कारण हामीले न्युज 24 टेलिभिजनबाट लाइभ गरिराखेका छौँ र हामीलाई लाखौँ लाख, तपाईँहरूलाई लाखौँ लाख दर्शकहरूले हेरिराख्नु भएको छ, लाखौँ लाख दर्शकहरूले तपाईँहरूको भनाइ सुनिराख्नु भएको छ र तपाईँहरूले जे जे कुरा यहाँ राख्नुभएको छ यो प्रदेशका बारेमा, कोरोनाको सङ्क्रमणका बारेमा, हाम्रो सचेतनाको बारेमा सरकारले सुनोस् भन्ने चाहना पनि हो। र पुनः म यता फ्लोरतिर गएँ, यता सरलाई मैले चाहिँ हात खडाउँ, उहाँलाई माइक दिनु होला।
न्युज 24लाई धन्यवाद। हाम्रो कोरोना तयारी अवस्थामा आउनुहुने टिमलाई सबैलाई नमस्कार। म मेडिकल अधिकृत डाक्टर विष्णु जोशी, सेती अञ्चल अस्पताल। अब कुरो त हाम्रो धेरै भयो, अब धेरै हाम्रो स्वास्थ्य मन्त्रालयबाट पनि आउनुभएको छ, मेयरज्यू पनि यतै हुनुहुन्छ, हाम्रो इमर्जेन्सी इन्चार्जज्यू पनि यतै हुनुहुन्छ, हाम्रो सेती अञ्चल अस्पतालको अध्यक्षज्यू पनि यतै हुनुहुन्छ। तर विशेष धरातलको कुरा आएन, कहाँनिरबाट यो कन्टामिनेटेड हुने हो, कसरी कहाँबाट यसलाई सुरुवात गर्ने, कसरी बचाउने भन्ने कुरोहरू तपाईँहरूबाट कसैबाट खासै सुनिएन। किनकि हामी इमर्जेन्सी टिममा काम गर्दाखेरि एउटा इमर्जेन्सी फिजिसियनले बिना मास्कमा काम गर्नुपर्ने अवस्था आएको छ। अहिले मास्क बिना हामीले 6-6 घन्टा काम गरिराखेका छौँ बिना मास्कमा भने 6 घन्टाको दौरानमा कतिजना बिरामीहरू त्यहाँ आउँछन् होला, कतिजना बिरामी ज्वरोको बिरामी आउँछन्, कन्टामिनेटेड भएको छ, कुनै न कुनै त आउला नि त कुनै दिन। त्यो अवस्थामा चाहिँ होइन एउटा फिजिसियन एउटा क्लिनिसियनलाई इन्फेक्टेड हुने बित्तिकै त्यसले कतिजनालाई सार्न सक्छ, त्यो कुराहरू चाहिँ यसलाई कसरी बचाउने भन्ने कुरा।
अब त्यसका लागि के गर्नु पर्यो त तपाईँले चाहिँ के?
त्यसका लागि अब प्रदेश सरकार, सामाजिक विकास मन्त्रालयसँगै अस्पताल समितिले पनि विशेष इमर्जेन्सी टिमलाई अलग्गै एउटा त्यो व्यवस्था गरिदिनु पर्यो, जहाँ इमर्जेन्सी टिमबाट कन्टामिनेटेड नहोस् र इमर्जेन्सी टिम पनि एकदम सेफ ट्रिटमेन्ट दिन सकोस् भन्ने कुराको लागि यो।
यता नरेन्द्र सर, तपाईँलाई मैले भने जुन उहाँ सरले भन्नुभयो हामी पनि जोखिममा छौँ, एउटा फिजिसियन जोखिममा हुनु भनेको सयौँ त्यहाँ आउने मानिसहरू, बिरामीहरू जोखिम। तपाईँको भनाइ सुनौँ, माइक यता हस्तान्तरण गरिदिनु होला। तपाईँबाट त्यस जुन चिकित्सकहरूले चाहिँ भने हामी पनि जोखिममा छौँ। यतातिर सामाजिक विकास मन्त्रालय, तपाईँ प्रदेश सरकारको सशक्त मन्त्रालयको चाहिँ महाशाखा प्रमुख हुनुहुन्छ, के भन्नुहुन्छ?
धन्यवाद। डाक्टर साहबले एकदम राम्रो कुरा उठाउनु भएको छ। अब यसको बारेमा हामी छलफल गरिरहेका छौँ। अघि हाम्रो माया प्रकाश भट्टज्यूले पनि यो कुरा उठाइसक्नु भएको छ। अब हामी प्रयत्नरत छौँ। समस्या के भयो भने उपलब्धता भइदिएन बजारमा। अब यो जड भनेको पहिल्यैदेखिको हाम्रो यो भनौँ न परनिर्भरताकै कारण होला। अब हामीसित भएन, यो नेपालमा नबन्दो रहेछ, बाहिरबाट चाहिँ आउनुपर्ने। हामीले छिटो छरितो माध्यमद्वारा खरिद गर्नको लागि पनि सूचना निकालेर आज बल्ल एकजना चाहिँ सम्पर्कमा आएको चाहिँ छ। उसले म एक हप्ताभित्र सप्लाई गर्छु भनेको छ। अब सायद त्यसले चाहिँ केही हदसम्म हाम्रो समस्या समाधान हुन्छ होला। एक दोस्रो कुरा, अब अलिकति हामीले समाजले पनि बुझ्नुपर्ने अवस्था चाहिँ छ। हामी सुरुबाटै भनिरहेका छौँ, मास्क चाहिँ सबैले प्रयोग गर्नु पर्दैन, दुईजनालाई चाहिँ हामी प्रायोरिटीमा राखौँ भनेर। एउटा चाहिँ जो बिरामी छ उसले लाउने, अर्को सेवा प्रदायकले लाउने। आजै पनि मैले एउटा चाहिँ उसमा चाहिँ न्युजमा अहिले मैले नम्बर कलेक्सन गरेको छु, यसपछि म चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नेवाला छु। एउटा संस्थाले गाउँमा गएर यही अतरियाको चोकमा कतातिर मास्क बाँडिराखेको अवस्था चाहिँ छ। हामीले सेवा प्रदायकलाई नदिएको अवस्था, उहाँले चाहिँ आम पब्लिकमा गएर मास्क बाँडेको अवस्था चाहिँ छ। अब यो कता कता तालमेल नमिल्या हो कि उहाँले चाहिँ मास्कको महत्त्व नबुझ्या हो कि, जसले गर्दाखेरि अब हाम्रो चाहिँ के हो भने भोलि पाइन्छ कि पाइँदैन स्टोक गरेर राखौँ भनेर चाहिँ त्यो धारणाले हो कि भन्ने चाहिँ लागेको छ। सबैलाई आह्वान गर्छौँ मास्कको पनि दुरुपयोग नगरौँ, जसले प्रयोग गर्नुपर्ने हो उसलाई चाहिँ हामी प्रायोरिटीमा राखौँ, प्राथमिकता दिउँ।
कार्की सर, यहीँनिर त्यो तालमेल त्यो मात्रै होइन, तालमेल प्रदेश सरकार र स्थानीय सरकारको पनि मिलेको छैन भन्ने छ कि कार्य के हो त्यो तपाईँहरूको एकीकृत रूपमा त्यो जान सकेन भन्ने छ।
होइन, हाम्रो त यसो छ, तीन तहको सरकार हो, हेर्नुहोस् आफ्नो आफ्नो हुन्छ, समन्वय सहकार्य सहअस्तित्वमा काम गर्ने हो। हिजोको जस्तै अब भन्ने बित्तिकै फ्याट्याक्क निर्देशन उसले मानिहाल्ने भन्ने कुरा होइन, सरसल्लाह गरेर हो। तर हामीलाई लाग्छ सुदूरपश्चिम प्रदेशमा त्यस्तो केही त्यस्तो अवस्था छैन।
मेयर साहब के छोटकरी भनाइ, तपाईँसँग प्रश्न पनि आउलान्, मेयर साहबले के कुरा राख्न चाहनुहुन्छ?
हजुर।
र यो कार्यक्रममा कैलाली गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख आउनुभएको छ वीरेन्द्र प्रसाद सापकोटा सरले राखिहाल्नुभयो कुराहरू चाहिँ। फेरि तपाईँ के राख्नुहुन्छ बिचमा? उहाँ डाक्टर साहबले समात्नु भएको थियो माइक, उहाँलाई पनि दिँदै उहाँको कुराहरू सुनाउनुहुन्छ।
र अर्को कुरा के छ भने अब हामीले सरकारले हाम्रो प्रदीप सरले भनिसके जस्तै अब बाँकी जुन क्रोनिक डिजिजहरूको पेसेन्टहरू छ तिनीहरूलाई केही समयका लागि धनगढी उपमहानगरपालिकाले कुनै सूचना मार्फत तिनीहरूलाई हस्पिटल नजानुहोस्, केही समय बरु आफै औषधि किनेर खानुहोस् भन्ने यस्ता सन्देश दिएर एउटा हेल्थ डेस्क गेटमै राखेर अथवा त्यो गेटमा बसेको हेल्थ पर्सनलाई त्यस्तो किसिमको प्रोटेक्टिभ कुनै साधन दिएर अथवा मास्कको व्यवस्था अथवा कुनै जकेटहरूको व्यवस्था गरेर त्यहीँनिरबाट आइसोलेसन गर्ने व्यवस्था गरिदिएको भए अझै हामी इमर्जेन्सी टिमलाई धेरै काम गर्न सजिलो हुने थियो।
गम्भीर भएर यो कुरालाई सोचिदिनु होला स्थानीय सरकारको प्रमुख सामाजिक विकास मन्त्रालय। यता अध्यक्षज्यू अर्जुन शाह।
म चाहिँ अब पत्रकार भए हुनाले क्वेसनै अलि बढी आउने के यो विश्लेषण।